उपाध्यक्ष मणिन्द्र कटुवालज्यूलाई हार्दिक अनुरोध गर्दछु। होटल व्यवसाय महासङ्घ नेपालका गण्डकी प्रदेशका अध्यक्ष अर्जुन चोखालज्यूलाई हार्दिक अनुरोध गर्दछु। होटल व्यवसाय महासङ्घ नेपाल प्रदेश नम्बर 1 का अध्यक्ष राजन डङ्गालज्यूलाई हार्दिक अनुरोध गर्दछु। होटल व्यवसाय महासङ्घ नेपाल बागमती प्रदेशका अध्यक्ष सन्तोष उप्रेतीज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन होटल व्यवसाय महासङ्घ नेपाल कर्णाली प्रदेशका अध्यक्ष तर्कबहादुर साईज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो बिचमा पोखरा उद्योग वाणिज्य सङ्घका अध्यक्ष आइसक्नु भएको छ। पोखरा उद्योग वाणिज्य सङ्घका अध्यक्ष नारायण कोइरालाज्यूलाई हार्दिक अनुरोध गर्दछु। होटल व्यवसाय महासङ्घ सुदूरपश्चिम प्रदेशका अध्यक्ष रामचन्द्र रेग्मीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी होटल व्यवसाय महासङ्घ नेपाल लुम्बिनी प्रदेशका वरिष्ठ उपाध्यक्ष महेन्द्र श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। होटल व्यवसाय महासङ्घ नेपाल मध्य प्रदेशका वरिष्ठ उपाध्यक्ष उदय नारायण सापकोटाज्यूलाई पनि त्यसमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। होटल व्यवसाय महासङ्घ नेपाल सुदूरपश्चिम प्रदेशका उपाध्यक्ष रामचन्द्र रेग्मी। अतिथिको आसन ग्रहण गरिदिनु हुन सिटी रेबान संस्थाका संस्थापक एवं सल्लाहकार चिरञ्जीवी श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। चिरञ्जीवी सर अगाडि आइदिनु होला। अतिथिको आसन ग्रहण गरिदिनु हुन पोखरा सिटी रेबानका पूर्व अध्यक्ष एवं सल्लाहकार याम गुरुङज्यूलाई अनुरोध गर्दछु। सिटी रेबानका निवर्तमान अध्यक्ष पिताम्बर पौडेलज्यू। यसै गरी पोखरा सिटी रेबानका सल्लाहकार बसन्त गौचनज्यू, मैले पछाडि देखिरहेको छु, अगाडि आइदिनु होला। होटल व्यवसाय महासङ्घ नेपाल गण्डकी प्रदेशका महासचिव देवेन्द्र लम्सालज्यू अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। खादामाला लगाएर सहयोग गरिदिनु हुन संस्थाको उपाध्यक्ष स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उपभोक्ता मञ्च नेपाल गण्डकी प्रदेशका अध्यक्ष कपिल कोइरालाज्यू, सामुदायिक सेवा केन्द्र एवं सामुदायिक प्रहरी सेवा जिल्ला समन्वय समिति कास्कीका अध्यक्ष भीम पराजुलीज्यू अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सामुदायिक सेवा केन्द्र एवं सामुदायिक प्रहरी सेवा पृथ्वी चोकका अध्यक्ष एवं प्रतिनिधिज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अगाडिको रोमा आएर आसन ग्रहण गरिदिनु होला। अतिथिको आसन ग्रहण गरिदिनु हुन घरभाडा सरोकार समिति गण्डकी प्रदेशका अध्यक्ष कमल न्यौपानेज्यू अगाडिको रोमा आएर आसन ग्रहण गरिदिनु होला। पृथ्वी होटल व्यवसाय समितिका अध्यक्ष या प्रतिनिधि को हुनुहुन्छ अगाडिको रोमा आएर आसन ग्रहण गरिदिनु होला। पश्चिमाञ्चल होटल सङ्घ हानका अध्यक्ष विकल दुलाचनज्यू अगाडिको रोमा आएर आसन ग्रहण गरिदिनु होला। बेगनास होटल व्यवसाय समितिका अध्यक्ष अर्जुन लम्सालज्यू अतिथिको आसन ग्रहण गरिदिनु होला अगाडिको रोमा आएर।
रेवान पोखराका महासचिव विकास भट्टराईज्यू अतिथिको आसन ग्रहण गरिदिनु होला, कृपया अगाडिको रोमा आइदिनु होला। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाल पत्रकार महासङ्घ कास्कीका प्रतिनिधि कार्यवाहक अध्यक्ष रामप्रसाद तिमिल्सिनाज्यूलाई हार्दिक अनुरोध गर्दछु। मुस्ताङ उद्योग वाणिज्य सङ्घका अध्यक्ष तथा होटल व्यवसायी मुस्ताङका अध्यक्ष खगेन्द्र तुलाचनज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। गोर्खा वाणिज्य सङ्घ तथा होटल व्यवसायी सङ्घ गोर्खाका अध्यक्ष भाइचन्द्र श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु, अतिथिको आसन ग्रहण गरिदिनु होला, प्लिज अगाडि आइदिनु होला रोमा। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु न होटल व्यवसाय महासङ्घ तनहुँका अध्यक्ष दुर्गा विलासज्यूलाई पनि अनुरोध गर्दछु। यसै गरी होटल व्यवसाय महासङ्घ स्याङ्जाका अध्यक्ष मोती पौडेल, होटल व्यवसाय नवलपुरका अध्यक्ष सन्तोष राणाज्यू, होटल व्यवसाय महासङ्घ बागलुङका अध्यक्ष तथा प्रतिनिधिज्यू, होटल व्यवसाय सङ्घ पर्वतका अध्यक्षज्यू अथवा प्रतिनिधि, होटल व्यवसाय महासङ्घ म्याग्दीका अध्यक्ष तथा प्रतिनिधि, होटल व्यवसाय महासङ्घ म्याग्दीका अध्यक्ष बाबुराम सर, होटल व्यवसाय महासङ्घ मनाङका अध्यक्ष तथा प्रतिनिधि, होटल व्यवसाय महासङ्घ लमजुङका अध्यक्ष एवं प्रतिनिधि कोही हुनुहुन्छ आइदिनु होला। अतिथिको आसन ग्रहण गरिदिनु हुन आयोजक संस्था पोखरा सिटी रेवानका कार्य समितिका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी सम्पूर्ण सदस्यज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणलाई मैले यहीँ थाती राख्दै कार्यक्रमलाई अगाडि बढाउँछु। कार्यक्रम अगाडि बढाउने क्रममा हाम्रो कार्यक्रमको निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका प्रमुख अतिथि, विशेष अतिथि, अतिथि, सम्पूर्ण पत्रकारज्यूहरू लगायत सबैलाई स्वागत शब्दद्वारा स्वागत गरिदिनु हुन राष्ट्रिय गान सो गान गाएर आफ्नो ठाउँबाट उठेर राष्ट्रिय गान सो गान गाएर अगाडि बढाइदिनु हुन सबैलाई हार्दिक अनुरोध।
एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
तेल अलि उ गर्नुपर्ने ल ल।
यसै संस्थाको उपाध्यक्ष धर्मबन्धु सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हाम्रो व्यवसाय अझै पनि सामान्य अवस्थामा आउन नसकेकोले आउन सकेको छैन। यस्तो परिस्थितिमा हाम्रो व्यवसायलाई कसरी पुनर्जागरण गराउन र सामान्य अवस्थामा ल्याउने भन्ने विषयमा हामी सबैको चासो हुने स्वाभाविकै हो। अहिलेको अवस्थामा न व्यवसाय चल्न सकेको छ, न ब्याङ्कले लोन ऋण दिएको छ। यो विषयलाई लिएर प्रदेश सरकार मार्फत केन्द्रीय सङ्घ सरकारलाई हाम्रो आवाजलाई पुर्याइदिनु हुन व्यवसायी व्यवसाय सामान्य नहुने जेलसम्मको लागि व्यवसायलाई राहत हुने किसिमका आयोजनाहरू ल्याउन माननीय मन्त्रीज्यूलाई अनुरोध गर्दै यहाँहरू सम्पूर्णलाई पुनः यस कार्यक्रममा स्वागत गर्दै बिदा हुन चाहन्छु। जय होटल व्यवसाय, जय सिटी रेवान। धन्यवाद।
विशेष गरी सिटी रिवानको स्थापना 2057 सालदेखि स्थापना भई विभिन्न खाले समस्याहरूलाई झेल्दै अवसर, चुनौती, सम्भाव्यताहरूलाई चाहिँ अवलम्बन गर्दै आजको मितिसम्म आइपुग्दाखेरि थुप्रै सामाजिक उत्तरदायित्व निर्वाह गर्दै यस सिटी रिवान नाफामूलक संस्था भए तापनि सामाजिक उत्तरदायित्वलाई निर्वाह गर्दै हामी थुप्रै कार्यक्रमहरूलाई चाहिँ अगाडि बढाउँदै आइरहेका छौँ। सोही अनुसार यसको स्थापनाको उद्देश्य व्यवसायी र मजदुरहरूको आत्मीयता बढाउन, व्यावसायिक हकको लागि र पर्यटन प्रवर्धन गर्नको लागि पनि रहेको हुनाले हामीले थुप्रै यो पर्यटन प्रवर्धन गर्नको लागि र कास्की जिल्लामा मैदान क्षेत्र मात्रै पर्यटन क्षेत्र होइन, पर्यटन क्षेत्र भनेको पोखराको आसपास पुरै ठाउँलाई पनि पर्यटन क्षेत्र मान्नुपर्छ भन्ने उद्देश्यका साथ सिटी रिवानले विगत लामो समयदेखि मेला महोत्सव गर्दै आइरहेको र उक्त मेला महोत्सवले आन्तरिक पर्यटन तथा बाह्य पर्यटनलाई चाहिँ भित्र्याउन ठुलै सहयोग पुर्याउँछ भन्ने उद्देश्यका साथ हामीले मेला महोत्सवको आयोजना पनि गर्दै आइरहेका थियौँ। सम्भवतः विश्वभरि लागू भएको यो विश्वभरि चाहिँ समस्यागत भएको कोभिडका कारणले केही सालदेखि हामीले उक्त कार्यक्रमलाई चाहिँ हामी अगाडि बढ्न सकेका छैनौँ। तथापि कोभिड केही न्यूनीकरण हुँदै गएमा यसलाई फेरि हामी सुचारू गर्ने कुरा पनि यो गरिमामय सभामा चाहिँ अवगत गराउन चाहन्छु। साथै यो आजको यो चाहिँ कार्यक्रमले पक्कै पनि अब आउने दिनहरूमा कोभिडले थलो थलो परेका व्यवसायीहरूको प्रवर्धन गर्नको लागि राज्यको दायित्व र हामी नागरिकको दायित्व अथवा हामी व्यवसायीहरूको चाहिँ कर्तव्यले के के गर्नुपर्छ भन्ने कुरालाई राज्यको दायित्व मात्र नभइकन हाम्रो नागरिक व्यवसायीहरूको पनि एउटा जिम्मेवारी हो। त्यसले गर्दाखेरि सम्भावित अवसरलाई हामी कसरी अगाडि बढाउन सकिन्छ भन्ने उद्देश्यका साथ आज यो अन्तर्क्रिया कार्यक्रम गरिएको कुरा यहाँहरूलाई जानकारी गराउँदै म लामो कुरा नगरिकन सम्पूर्ण प्रदेश र सङ्घबाट पाल्नुहुने महानुभावहरूलाई पोखरा बसाइमा सुखद र आरामदायी भएको होला भन्ने चाहिँ शुभकामनासहित मेरो मन्तव्य अन्त्य गर्दछु। धन्यवाद।
हामी अन्तर्क्रियाको कार्यक्रमको अगाडि बढाउने क्रममा अब हामी कार्यपत्र प्रस्तुत गर्ने कार्यक्रम रहेको हुँदा ड्यासमा रहनुभएका अतिथिगणहरूलाई अगाडिको रोमा गएर आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु र कार्यपत्र प्रस्तुत गरिदिनु हुनका लागि वन विज्ञान अध्ययन संस्थान पोखराका क्याम्प सहायक प्राध्यापक डाक्टर श्रीकान्त खतिवडाजीलाई पनि म आइदिन अनुरोध गर्दछु।
र केही पिक्टोरियल कुराहरू बाहेक अरू कुराहरू चाहिँ त्यही ह्यान्डआउटमा पनि छ, यहाँ त्यहाँबाट हेर्न सक्नुहुन्छ। र थोरै अहिले आसन ग्रहणको बेलामा मलाई जानकारी भयो, विभिन्न भागबाट आउनुभएको रहेछ। विभिन्न ठाउँबाट, प्रदेशबाट आउनुभएको रहेछ। खुसी लाग्यो कि हामी साँच्चै पर्यटनलाई कसरी प्रवर्धन गर्न सक्छौँ भन्ने बारेमा अलिकति खुलेर कुरा गरौँ भन्ने लागेको छ। र म सकेसम्म 30 देखि 32 मिनटभित्रमा मेरो प्रस्तुति चाहिँ टुङ्ग्याउने अनुमति चाहन्छु। सुरुमा मैले यहाँलाई एउटा पोखराको एरियल फोटोग्राफबाट स्वागत गर्न चाहेको हो कि हामी वास्तवमा यो एउटा नमुना हो। नेपालमा पोखरा जस्तै सुन्दर भूधरातलीय भएका धेरै ठाउँहरू छन्, होइन, अनगिन्ती ठाउँहरू छन्। र यो फोटो मैले यस कारणमा देखाएँ, सायद नेपालको लागि नै पहिलो विदेशी पर्यटकको रूपमा चिनिएको मान्छे इकाई कावागुचीले अलिकति पोखराको ल्यान्डस्केपलाई हेरेर यद्यपि उनी यति कुराहरू समेटिएका छन्। यहाँहरूको ह्यान्डआउटमा पनि यो कुरो छ र थोरै थोरै यो दुईटा तिनवटा स्लाइडमा मैले अलिकति सैद्धान्तिक कुराकानी पनि गर्छु र अरू भनेको चाहिँ पर्यटनलाई व्यवहारिक रूपमा, व्यावसायिक रूपमा कसरी अगाडि बढाउन सकिन्छ त्यो बारेमा हामी छलफल गर्छौँ। यहाँहरूलाई यस सम्बन्धमा कुनै अलिकति जिज्ञासा पनि रह्यो भने अथवा पक्कै रहला, पछि हामी छलफल गरौँला। र आज मैले पढिरहनु परेन, यहाँ यो मैले सकेसम्म सबै स्लाइडहरू ट्रान्सलेसन फर्ममा पनि छ, एकाध स्लाइडहरू मात्रै अङ्ग्रेजीमा होला। मैले यहाँ यो प्रस्तुत गर्ने विषयहरू राखेँ। अब अलिकति हामी जाउँ। मलाई लाग्छ नेपालमा सायद असाध्यै धेरै चर्चा गरिने, प्रतिफलको हिसाबले ठिकै ठिकै मात्रै प्राप्त हुने विषयमध्ये एउटा पर्यटन हो। हामीले कहिले देशमा धेरै कृषि प्रधानको कुराकानी गऱ्यौँ, कहिले सामुदायिक वनका कुरा हामी युरोप अमेरिकालाई सिकाउँछ भन्यौँ। पछिल्लो समयमा हामीसँग असाध्यै डोमिनेन्ट खालको भनेको मान्छेले हेर्दाखेरि मन्त्रमुग्ध हुने खालका पर्यटकीय सम्पदा भएर पनि अपेक्षित मात्रामा फाइदा लिन नसकेको एउटा क्षेत्रमध्येमा पर्यटन पर्छ। त्यसैले हामीले पर्यटनलाई समग्र क्षेत्रको एउटा यो जो जसरी यो राष्ट्रिय सम्पदाको रूपमा रहेको छ, त्यसलाई हामी सबै नेपालीहरू जहाँ जुन ठाउँमा क्रियाशील छौँ त्यहाँबाट यसलाई हामीले हाम्रो जीविकोपार्जनसँग जोड्ने, आय आर्जनसँग जोड्ने र कसरी हामी हाम्रो देशको एउटा समग्र आर्थिक सामाजिक रूपान्तरणको लागि यसलाई वाहक बनाउने भन्ने बारेमा अलि व्यापक रूपमा यसलाई लैजानुपर्छ। र मलाई सिटी रेवानको यो कार्यक्रम यस अर्थमा पनि अलिकति मन परेको कि तपाईँहरूले अलिकति डाइभर्सली नेपालकै विभिन्न भूगोलमा रहेको साथीहरू जो फेरि यही क्षेत्रमा अलिकति नेतृत्वदायी रूपमा काम गर्नुभएको छ, उहाँहरूको बिचको चाहिँ यो जमघटो भनिसकेपछि पनि मलाई चाहिँ यो अलिक बढी सान्दर्भिक लाग्यो। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, हामी उपेक्षित रहेको कृषिले चाहिँ 26.3% योगदान गर्छ नेपालको अर्थतन्त्रमा भने हामीले पर्यटन क्षेत्र जसबाट हामीले धेरै अपेक्षा गर्छौँ 7.5% गर्छ। तपाईँले यदि हामीले अन्तर्राष्ट्रिय पर्यटन साहित्यमा हेर्ने हो भने 10% पनि त्यो देशको आर्थिक क्षेत्रमा योगदान नगरेको अवस्थामा त्यो देशलाई टुरिज्म कन्ट्री नै भनिँदैन, पर्यटन देश भनेर भन्न पनि सकिँदैन। तर कहिले कहिले हामी जस्तै छिमेकीहरूलाई हेऱ्यौँ भने तपाईँ लाओस हेर्न सक्नुहुन्छ, नेपाल जस्तै पहाडी देश हो, भूपरिवेशित देश पनि हो, जसको पर्यटनको लिएको फाइदा चाहिँ असाध्यै राम्रो अवस्थामा रहेको छ। त्यसैले हामीले पनि यहाँ कसैले एउटा पक्षले अर्को पक्षलाई दोष दिने अथवा कहिले सरकारमा, कहिले प्रतिपक्षमा, कहिले नागरिक समाजमा, कहिले पत्रकारमा, कहिले व्यवसायमा, हामी सबैले गर्ने चाहिँ के हो त होइन? कहाँ हो हामी चुकिरहेको चाहिँ? चुक्न चाहिँ हामी चुकिरहेका छौँ, किनकि जस्तो सम्पदा बोकेर नेपाल भौगोलिक रूपले अवस्थित छ त्यसलाई हामीले क्यास गर्न सकेका छैनौँ। यो आत्मसात गर्नुपर्ने हुन्छ होइन? सायद हामीले पर्यटनको लयलाई, पर्यटनको गतिलाई समातेको भए हुँदै हामी आज 10 लाख पर्यटक आउँदाखेरि के के काट्नुपर्ने होइन? यद्यपि त राम्रो भयो, कमसेकम ल दसौँ लाख पुग्यो, त्यसलाई शुभकामनाको रूपमा काटियो भने अन्यथै भनेको होइन, तर मलाई लाग्छ 20औँ लाख 30औँ लाख पर्यटकहरूको आवागमन हुन सक्ने सम्भावना हामीसँग छ। यसको लागि हामी सबैलाई भन्दा भन्दा पनि राज्यले निर्वाह गर्ने भूमिकाहरूलाई पनि अलि बढी उठाउनुपर्छ। आज संयोगले चाहिँ माननीय मन्त्रीज्यू पनि यहीँ हुनुहुन्छ र कमसेकम नेपाल टुरिज्म बोर्ड जो पर्यटन प्रवर्धनको लागि प्रतिनिधिमूलक संस्थाको रूपमा काम गरिरहेको छ, निजी क्षेत्र र सरकारी क्षेत्रलाई लिएर, त्यसको जिम्मेवार साथी पनि आउनुहुन्छ, व्यवसाय साथीहरू पनि आउनुहुन्छ। त्यसैले पनि छलफल गर्दा फेरि सान्दर्भिक होला जस्तो मलाई लाग्यो। अब मैले नेपालमा संसारकै पर्यटनलाई आफ्नो विषयले साथ दिएको हुन्छ, हामीलाई पनि अलिकति के गर्यो भने एउटा हामीसँग चाहिँ हाम्रो पुर्खाहरूको पौरख छ। हामीले त कति गऱ्यौँ गरेनौँ थाहा छैन, तर इतिहास पढ्दाखेरि पुर्खाहरूले चाहिँ गरेका छन्। केही पौरख छ, त्यो चाहे संस्कृतिको रूपमा होस्, चाहे त्यो ऐतिहासिक पुरातात्विक विषयहरूमा हुन् होइन। हिजो तपाईँले कुनै दरबारका भग्नावशेषदेखि लिएर ऐतिहासिक किल्लाहरू, गढीहरू, मठ मन्दिरहरू आज कति बन्यो भन्दा पनि हिजो कति बनेर त्यसलाई हामीले कति गहिरोसँग अध्ययन गऱ्यौँ, त्यसको महत्त्वलाई कति बुझ्यौँ, त्यो एउटा हामीमा रहेको सबभन्दा ठुलो सम्पत्ति हो पर्यटक हिसाबले हेर्दा। अर्को चाहिँ हामीसँग प्रकृतिबाट गर्व गर्न लायक, प्रकृतिबाट गौरव गर्न लायकका हामीसँग सम्पदाहरू छन्। यति ठुलो हिमालय भूखण्डको 70% लगभग सेगमेन्टको त्यो मेजर पार्ट चाहिँ हामीसँग पर्छ होइन, जो संसारको एउटा आकर्षण छ।
हामी थर्ड पोल भनेर संसारकै छानो सगरमाथा हामीसँग छ, होइन? यसरी हेरिरहँदाखेरि गौतम बुद्ध हामीसँग जन्मेका छन्, अथवा जनकपुर होइन सीताको चाहिँ आफ्नो होइन भूमि हो, त जनकको भूमि हो। काठमाडौँ, पोखरा, सुर्खेत अथवा तपाईँ यो जति अलिकति भ्याली परेको ठाउँदेखि लिएर इलामदेखि लिएर तपाईँ अपी सैपालसम्म हेर्नुभयो भने हरेक भूखण्डको आफ्नो महत्त्व छ। त्यसैले यी सबै कुराहरूलाई अब हामीले व्यावसायिक रूपले पस्कन आवश्यक छ। त्यसमा चाहिँ हामीले देशमा यो वा त्यो किसिमबाट राजनीतिक परिवर्तनहरू भयो, सहमतिहरू भयो, तर हामी आर्थिक सामाजिक क्षेत्रमा कति परिवर्तन गऱ्यौँ र हामी कहाँनिर चुकिरहेछौँ भन्नको लागि पनि यस्तो किसिमको छलफलले अर्थ राख्छ। यस क्रममा मैले आजको यो संक्षिप्त कार्यक्रम मार्फत यहाँहरू लाभान्वित हुनुहुनेछ। मैले त्यहाँ चारजना मान्छेको भनाइलाई कि पर्यटन भनेको हामीले मात्रै गफ गर्ने त अन्यत्र चाहिँ चासोको विषय होइन कि भनेर भन्दाखेरि नेपालमा के सामुदायिकता छ भनेर हेऱ्यो भने जस्तै अन्तर्राष्ट्रिय रूपमै पर्यटनको प्रतिनिधिमूलक संस्था यो UNWTO भनेर हामी भन्छौँ, United Nation World Tourism Organization, त्यसको विषयलाई हेऱ्यो भने उसले संसारकै पर्यटनलाई हेरेर पनि आर्थिक, सामाजिक र सांस्कृतिक क्षेत्रको सकारात्मक रूपान्तरणको वाहक हो पर्यटन भन्छ। त्यसै त भनेन होला, जो यो संसारकै एउटा प्रतिनिधिमूलक संस्था हो, होइन? त्यस्तै अलिकति राजनीतिक रूपमा हुन त हाम्रै कतिपय आदरणीय नेताहरूको पनि सारगर्भित भनाइहरू हुनसक्छ, होइन? त्यो मेरो अध्ययनको विषयमा सायद ठ्याक्क मैले नभेटेको पनि हुनसक्छु। तर मलाई पण्डित जवाहरलाल नेहरू जो छिमेकी देश भारतको प्रधानमन्त्री थिए, उनले एकपटक चाहिँ आफ्नो के अरे राइट अपमा चाहिँ यसरी उल्लेख गरेछन् कि पर्यटन आर्थिक मात्रै होइन, यो त एउटा आपसी भाइचारा, अझ उनको आफ्नै भाषामा भन्यो भने चाहिँ the understanding, एक आपसमा सुझबुझ र भाइचाराको भावनाद्वारा हामी विश्वमा शान्ति र समृद्धि मार्फत रूपान्तरण गर्न सक्छौँ।
छोटो समयमा एउटा भन्नुभएको थियो, त्यो हिसाबले मैले सरस्वती छोटकरीमा जानकारी गराउन चाहेँ र प्रदेश एकै भनिपर्दा यहाँ 2 दिन लाग्ने अवस्था रहन्छ र त्यसलाई पनि अलिकति समेटेर मैले आफ्नो प्रस्तुति गर्न लागिरहेछु। नेपालको होचो भूभाग केचरा कवलदेखि विश्वको अग्लो चुचुरो सगरमाथासम्म फैलिएको विशाल प्रदेश नम्बर 1 मा अवस्थित छ। विभिन्न किसिमका पर्यटकहरूलाई लोभ्याउने धार्मिक, प्राकृतिक एवं सांस्कृतिकको क्षेत्रको रूपमा रहेको छ। खोटाङ जिल्ला अवस्थित हलेसी महादेव तथा ताप्लेजुङ जिल्लामा रहेको पाथिभरा देवी मन्दिरले लाखौँ लाख आन्तरिक तथा बाह्य पर्यटकलाई लोभ्याएको छ। त्यस्तै बाह्र क्षेत्र, दन्तकाली, बुढासुब्बा, पिण्डेश्वर मन्दिरले पनि पर्यटकहरूको गन्तव्यको रूपमा अगाडि, धार्मिक रूपमा अगाडि बढेको छ। प्राकृतिक हिसाबले प्रदेश नम्बर 1 को पुरै पहाडको रूपमा ग्रिन कार्पेट जस्तै, हरियो कार्पेट ओछ्याए जस्तै ठाउँ तपाईँको इलाममा अवस्थित कन्याम, सूर्योदय उदाउने श्रीअन्तु, कञ्चनजङ्घा, कुम्भकर्ण लगायत सगरमाथासम्म नाङ्गो आँखाले देख्न सक्ने हिमालको दृश्य हेर्ने सन्दकपुर इलाममा रहेको छ। 28 प्रजातिको का लाली गुराँस फुल्ने धनकुटा, तेह्रथुम, शङ्खसभाको सङ्गमस्थल तिनजुरे मिल्के जङ्गली क्षेत्र रहेका छन्। विश्वकोमा रहेको दुर्लभ अर्ना तथा साइबेरियाबाट आउने विभिन्न किसिमका चराचुरुङ्गीहरूको वासस्थानको लागि कोशी टप्पु वन्यजन्तु आरक्षण, तराई चुरे पहाड र हिमालको बिच चारतममा रहेको प्रदेशभित्र धेरै रमणीय क्षेत्रहरू रहेको म जानकारी गराउन चाहन्छु। यसै गरी विश्वको अग्ला हिमाल मध्ये नेपालमा रहेका 8वटा मध्ये 5वटा हिमालहरू यस प्रदेशमा पर्दछन्। सांस्कृतिक रूपमा प्रदेशका विभिन्न किसिमका धर्म, संस्कृति तथा जात जातिहरूको बाहुल्य रहेको तराईका चण्डी नाच, मगरको हुर्रा नाच, लिम्बूको धाङ नाच, धिमाल तथा सतारका मौलिक नृत्यहरूले पर्यटकहरूलाई मनोरञ्जन दिने गरेको छ। स्वास्थ्य पर्यटकको हिसाबले भारतको बिहार, युपी, बङ्गाल, सिक्किम, आसामसम्मका स्वास्थ्य लाभ लिन आउने पर्यटकहरूले पर्यटनमा प्रवर्धन गर्ने धेरै टेवा पुर्याएको छ। यस क्षेत्रमा रहेका तालतलैया, सिमसार क्षेत्र, वाटर पार्क, फन पार्क, हात्ती सवार, घोडी सवार, विभिन्न मनोरञ्जनात्मक क्रियाकलापहरूले विभिन्न किसिमका पर्यटकहरूलाई आकर्षक गरेको छ। यस प्रदेशमा सेतो छाला भएका पर्यटकहरूको आगमन निम्न रहेको छ। विशेष गरेर भारतको बिहार, युपी, पश्चिम बङ्गाल, सिक्किम, आसाम क्षेत्रका बाह्य पर्यटकहरू बढी मात्रामा आउने गरेका छन्। साथै आन्तरिक पर्यटकहरूको लागि विशेष चहलपहल पनि रहेको छ। प्रदेशमा विभिन्न जिल्ला विभिन्न किसिमका उत्पादनहरू पर्यटकहरूलाई आकर्षक गरेको छ। त्यस्तै इलामको चिया तथा क्युबी, भोजपुरको खुकुरी, शङ्खुसभाको रुद्राक्षे, झापाको पहाडी, मोरङ सुनसरीको धान, धनकुटाको एभोकाडो आदि।
म प्रदेश नम्बर 1 मा रहेका होटलको अवस्थाबारे जानकारी गराउन चाहन्छु। प्रदेश नम्बर 1 मा जम्मा 14 जिल्ला रहेका छन्। सो अन्तर्गत यसमा 5 स्टार स्तरका होटलहरू 8वटा छन्। साथै साना, मझौला तथा ठुला गरी जम्मा 12,200 होटल व्यवसायहरू सञ्चालनमा छन्। तीमध्ये पर्यटकीय हिसाबले जम्मा 500वटा होटलहरू रहेका छन्। रोजगारीको हिसाबले साना तथा ठुला मझौला होटलहरूमा लगभग 30,000 जना जनशक्तिले काम रोजगार पाउनु भएको छ। साथै सो होटलमा सरकारी स्तरमा भ्याटमा 15% र प्यानमा 85% को व्यवसायले कारोबार गर्नुहुन्छ। साथै कोभिडको कारणले गर्दा समग्र रूपमा 15% होटल व्यवसायहरू विस्थापित हुनुभएको छ र त्यहाँ काम गर्ने वर्करहरू पनि आफ्नो पेसा नै परिवर्तन गरेर अर्को पेसा परिवर्तन गर्नुभएको छ। अन्तमा धेरै पर्यटकीय क्षेत्र उत्पादन र गन्तव्य छुटेका छन् र प्रदेश सरकार प्रदेश नम्बर 1 ले केही महिनाभित्रमा सम्पूर्ण पर्यटकीय गतिविधि सम्हालेर एउटा बुकलेट तयार गर्दैछ। त्यो तयार गरिसकेपछि फेरि तपाईँहरूलाई यस्तो मौका पाए म फेरि जानकारी गराउन चाहन्छु भन्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। जय पर्यटन।
धन्यवाद राजन डङ्गालज्यू। आफ्नो विषयवस्तु राखिदिनु न प्रदेश नम्बर 2बाट प्रदेश नम्बर 2 मधेस प्रदेशका वरिष्ठ उपाध्यक्ष उदयनारायण सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ताल र गुफाको सहर पोखरा आउँदा याद गरेर पुग्ने अर्को ठाउँ विन्ध्यवासिनी मन्दिर हो। पोखरा मधेस प्रदेशको राजधानी जनकपुर धाम स्थित रामजानकी मन्दिर, विवाह मण्डप, धनुषा धाम, गङ्गा सागर लगायत विभिन्न मन्दिर अनि पोखरी नै पोखरीको सहर जनकपुरको माछा र प्योर भैँसीको दुधबाट बनेको दही अनि लस्सीले पोखराको थकाली थालीको तलतल समेत मेटाउने कुरामा हामी विश्वस्त हुन सक्छौँ। पोखरा आइपुग्दा सारङकोट नपुग्ने पर्यटकहरू सायदै होलान्। मधेस प्रदेशको रौतहट जिल्लाको चन्द्रपुर 2मा चुरेको अग्लो स्थानमा रहेको भारतको सीमावर्ती बजार बर्गिनिया देख्न सकिने रामचुवा दूरबीन टावरले सारङकोटको रहर मेटाइदिन्छ। प्याराग्लाइडिङको आनन्द दिन नसके पनि चुरे वाकिङ गरी पुगिने रामचुवा डाँडाबाट मकवानपुर, सिन्धुली, सर्लाही, बारा, रौतहट लगायत भारतीय बजारहरू देखिँदाको मजा नै बेग्लै हुन्छ। पोखरा आएर महेन्द्र गुफा, चमेर गुफा, गुप्तेश्वर गुफा नछिर्ने को होला र? मधेस प्रदेशको बारा जिल्ला र बागमती प्रदेशको राजधानी हेटौँडा जोड्ने चुरे क्षेत्रमा रहेको नेपालकै पहिलो सुरुङ मार्गको पैदल यात्राले पोखराका गुफाहरूको याद दिलाउँछ। पोखराको पातले छाँगो डेभिस फलले रौतहटको चुरे क्षेत्रमा झरझर झरिरहेको जङ्गे झरनाको याद दिलाउँछ। श्री तीन महाराज जङ्गबहादुर आफ्नो दलबलसहित चारकोसे झाडीमा शिकार खेल्न जाँदा झरनामा नुहाउने गरेका कारण जङ्गबहादुरकै नामबाट त्यस झरनाको नाम जङ्गे झरना भएको हो। जङ्गबहादुर चारकोसे झाडीमा शिकार खेल्ने क्रममा रौतहटको पत्थरघट्टा भन्ने स्थानमा मृत्यु भएको थियो। श्री तीन महाराजको मृत्यु भएकै कारण अहिले त्यस ठाउँको नाम राजघाट भएको छ। फेवातालको शिरमा रहेको बौद्ध स्तूपा सम्झाउने गरी मधेस प्रदेशको वीरगञ्जको बीच सहरमा रहेको विशाल विश्व डाँडाको बौद्ध स्तूपाले धेरै पर्यटकहरूलाई आकर्षित गर्दछ। गण्डकी प्रदेशको तमु संस्कृति अनि गुरुङ संस्कृतिको अनि मगर संस्कृति याद गर्नै पर्छ अनि मधेस प्रदेशको मिथिला संस्कृति, थारू संस्कृति अनि बज्जिका भोजपुरी संस्कृति बिर्सनै नसकिँदैन। विशेष मधेसमा मनाइने मधेसको पहिचान बोकेको संस्कृति छठ पर्व, जितिया पर्व अनि ठेकुवा, बगही, राजपुरको बादशाही, कटरियाको कटिया, थारू स्पेसल घुगी जस्ता परिकार मधेस चिनाउने संस्कृतिहरू हुन्। पोखराको अनादि चामलको स्वादसँगै अनि मधेसको कालो, रातो, सेतो बासमतीले पर्यटकलाई पक्कै लालायित पार्छ। मुस्ताङको रसिलो स्याउ सम्झिँदा मुखै रसाउँछ। मधेसको लालबन्दीमा रहेको सयौं बिघामा फैलिएको बागबानीमा फलेका आँप, लिची रुखमै बसेर खाँदाको आनन्द पक्कै पनि मुस्ताङको स्याउ टोक्दाको भन्दा कम हुँदैन। पोखराबाट उत्तर देखिने माछापुच्छ्रे, अन्नपूर्ण जस्ता सेता हिमालले जसरी हामीलाई लोभ्याएको छ, त्यसै गरी तपाईहरूलाई मधेसको महेन्द्र राजमार्गबाट दक्षिणतर्फ हेर्दा अन्न र फलफुल उत्पादनका उद्गम स्थल हरिया रहर लाग्दा फाँटहरूले पक्कै लोभ्याउनेछ। पोखराको लोक संस्कृति बोकेको दोहोरो गीत सम्झँदा, पोखराको लोक संस्कृति बोकेको दोहोरी गीत सम्झिँदा मधेसको झिझिया नाच अनि कवालीको याद आउँछ। हरेक वर्ष अङ्ग्रेजी नयाँ वर्षमा पोखरामा लाग्ने सडक खाना महोत्सवको मजा लिन हामी पोखरा आउने गरेका छौँ।
अब तपाईहरू हरेक वर्ष फाल्गुन पूर्णिमाको दिन जनकपुरमा मनाइने होली विशेष र हरेक कार्तिक शुक्ल षष्ठीमा पुरै मधेसमा मनाइने छठ महोत्सवको असली आनन्द लिन मधेस जाने गरौँ, पर्यटकलाई पठाउने गरौँ। लमजुङको घलेगाउँ सम्झिँदा पर्सा ठोरीको सुवर्णपुर होमस्टेको याद आउँछ। पोखरामा रहेको स्वामी विकासानन्दको योगाश्रम सम्झिँदा रौतहटको चन्द्रपुर 9मा रहेको नेपालकै नमुना बस्ती निजानन्द धामको याद आउँछ। झन्डै 300 घरधुरी रहेका नेपालकै नमुना धार्मिक बस्तीको रूपमा सुर्तीजन्य चुरोट, खैनी, गुटखा लगायत मदिरा, माछा मासु सेवन तथा बिक्री वितरण समेत पूर्ण रूपले वर्जित गरिएको छ। त्यस बस्तीमा मासुको लागि कुनै पनि प्रजातिका पशुपक्षी समेत पाल्न निषेध छ। त्यस बस्तीमा बस्तीको मध्यभागमा बहुत कलात्मक ठुलो मन्दिर छ। मन्दिरद्वारा सञ्चालित धार्मिक विद्यालय छ। वृद्धाश्रम, पाकशाला, धर्मशाला लगायत गुमटहरू समेत भएको मन्दिर परिसरभित्र 2000 कुर्सी राखेर कार्यक्रम गर्न सक्ने विशाल हल समेत रहेको छ। हरेक वर्ष फाल्गुन 14 गतेदेखि 20 गतेसम्म धार्मिक महोत्सव लाग्ने पुरै कृष्ण प्रणामी सम्प्रदाय मान्ने शाकाहारी बस्ती निजानन्द धामको नामले प्रख्यात छ। वैकल्पिक जीवन पद्धतिको अभ्यासका लागि निजानन्द धामसम्मको यात्रा गर्नै पर्ने हुन्छ। इस्लाम धर्मावलम्बीहरूले भरिभराउ पोखराको मियापाटन सम्झिँदा मलाई महोत्तरीको रौजा बजारको याद आउँछ। गण्डकी प्रदेशमा रहेको मुस्लिमहरूलाई रौजा मजारको महत्त्व बुझाएर घुम्न हेर्न मधेस पठाउने जिम्मा अब हजुरहरूको काँधमा छ। त्रिशुली र काली गण्डकीको सङ्गम त्रिवेणी धाम देवघाट सम्झाउने गरी मधेसको मध्यभागबाट बगेकी पवित्र बागमती नदीको याद आउँछ। मानव चोलाको महाप्रस्थान गराउने पवित्र बागमती नदीको वारी र पारी रौतहट र सर्लाही जिल्लामा रहेको मुख्य पर्यटकीय गन्तव्य नुनथरको छुट्टै पहिचान छ। धार्मिक पर्यटकीय क्षेत्रको रूपमा चिनिएको नुनथरमा टाढा टाढादेखि पिकनिक खान आउनेहरूको घुइँचो लाग्ने गर्छ। जल पर्यटन, धार्मिक पर्यटन, पर्या पर्यटन र वन पर्यटनको महत्त्व बोकेको यस क्षेत्रमा छिमेकी जिल्लाबाट दैनिक हजारौंको सङ्ख्यामा घुम्न आउने गरेका छन् भने भारतीय पर्यटकहरू भारत बिहार राज्यबाट समेत उल्लेख्य सङ्ख्यामा नुनथर आउने गर्छन्। सिन्धुली, मकवानपुर, रौतहट र सर्लाही गरी 4 जिल्लाको सङ्गम रहेको धार्मिक महत्त्वले भरिपूर्ण नुनथरमा जङ्गल र पानीमा रमाउनेहरूसँगै त्यहाँको निर्माणाधीन फन पार्कमा समेत पर्यटकहरू रमाइरहेका देखिन्छन्। चितवन राष्ट्रिय निकुञ्जको कारण नेपालकै मुख्य पर्यटकीय गन्तव्यको रूपमा स्थापित सौराहाको विकल्प मध्य प्रदेशमा पर्सा राष्ट्रिय निकुञ्ज रहेको छ। हात्ती सफारी, जीप सफारी लगायत जङ्गल चुरे अवलोकनको प्याकेज सहित बाराको अमलेखगञ्ज अब सौराहाको विकल्पको रूपमा विकसित हुँदैछ। सौराहामा देखिने गैँडा मधेसको गैँडाटारमा पनि देख्न सकिन्छ। यदि हजुरहरूले पर्यटक पठाउन कन्जुसाइ नगर्ने हो भने मृग, चित्तल, हरिण, बाघ, हात्ती विचरण गर्ने गरेको चार कोसे झाडी भएको मध्य प्रदेश जङ्गल पर्यटनमा अब्बल हुन सक्छ। बागमती प्रदेश र गण्डकी प्रदेश जोड्ने नारायणी पुलमाथिबाट पर्यटकलाई आकर्षित गर्ने नारायणी नदी हेर्दा मलाई प्रदेश 1 र मध्य प्रदेश जोड्ने कोशी पुलको याद आउँछ। अनि नारायणी नदी बिर्साउने गरी उर्लेको सप्तकोशी सम्झिन्छु, चितवनको गैँडा बिर्साउने गरी अर्ना हेर्न पाइने कोशी टप्पु वन्यजन्तु आरक्षणले मधेसको पहिचान अझै उच्च बनाएको अनुभूति गर्छ हामीलाई। चितवनको मेघौली सम्झिँदा नेपालकै 100 पर्यटकीय गन्तव्यमा सूचीकृत रौतहटको मर्दर सिमसार क्षेत्र याद आउँछ। सयौं प्रजातिका चराहरू एकै पटक देख्न पाइने मर्दर सिमसारमा साइबेरियादेखिबाट विभिन्न प्रजातिका चराहरू आउने गर्छन्। स्वर्गद्वारी हलेसी महादेव दर्शन गर्दा सप्तरीमा रहेको प्रख्यात छिन्नमस्ता सखरा भगवतीको झझल्को आउँछ। प्रत्येक 12 वर्षमा विशाल अन्तर्राष्ट्रिय मेला लाग्ने प्रदेश 1 को चतराधाम बराह क्षेत्र घुम्दै गर्दा प्रत्येक 5 वर्षमा विशाल अन्तर्राष्ट्रिय मेला लाग्ने बाराको गढीमाईको सम्झना आउँछ। मकवानपुर गढी, नुवाकोट गढी, सिन्धुली गढी पुग्दै गर्दा मधेसको ऐतिहासिक स्थल सिमरौनगढको याद आउने गर्दछ। मधेस घुम्न आउने पर्यटकहरूको स्वागतका लागि मधेस प्रदेशका 8 जिल्लामा करिब करिब 300 पर्यटकीय होटलहरूले तपाईहरूलाई पर्खिरहेका छन्। मधेसमा 4 तारे होटल इच्छा सिमरा, 4 तारे होटल लर्ड दियालो वीरगञ्ज, 3 तारे होटल भिसुवा वीरगञ्ज, 3 तारे होटल नाब्या बर्दिवास लगायत धेरै स्तरीय सेवा सुविधा सहितका होटलहरू मध्य प्रदेशमा छन्।
यसै गरी बागमती प्रदेशका अध्यक्ष सन्तोष उप्रेतीज्यूलाई आफ्नो विषयवस्तु राखिदिनु हुन अनुरोध गर्छु।
हामी अलिकति मैले यो दस्तावेजको रूपमा ल्याएको छु, हाम्रो उहाँलाई अलि हतार छ भन्नुभएको छ, मैले छोटकरीमा राख्न चाहेँ।
र म चाहिँ यो दस्तावेज चाहिँ हाम्रो यो सिटी दिवानले चाहिँ यो क्रमबद्ध हामीलाई माग्नु भयो हुनाले यो दस्तावेजको रूपमा म उहाँहरूलाई दिनेछु। पछि म छोटकरीमा चाहिँ हाम्रो बागमती प्रदेश विषयवस्तुमा केही राख्न चाहेँ। होटल तथा पर्यटन व्यवसायी सङ्घ नेपाल बागमती प्रदेश, यस प्रदेश अन्तर्गत 13वटा जिल्ला छरिएर रहेका साना मझौला पर्यटक स्थल तथा तारे होटलहरूको छाता संस्थाको रूपमा कार्य गरिरहेको गैर नाफामूलक गैर सहकारी संस्था हो। विक्रम सम्वत 2075 सालमा काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा दर्ता भई यस सङ्घले निरन्तर रूपमा आफ्नो मातहतमा होटल तथा पर्यटन व्यवसायहरूका बीचमा विभिन्न कार्यक्रमहरू सञ्चालन गरिआएको कुरा यहाँलाई अवगत गराउन चाहन्छु। यस सङ्घले नेपालका 77वटै जिल्लामा छरिरहेका करिब 80,000 भन्दा बढी होटल व्यवसायहरूको छाता सङ्गठन रूपमा क्रियाशील होटल व्यवसायी महासङ्घ नेपाल मातहतमा रहेर आफ्नो मातहतका जिल्ला सङ्घमा आबद्ध व्यवसायीहरूको हक हित र प्रवर्धन अधिकार स्थापित गर्नका लागि आवाज उठाउँदै राष्ट्रको पर्यटन र प्रवर्धन एवं आर्थिक समृद्धिको बाटोमा अग्रसर हुँदै आइरहेको कुरा छर्लङ्ग छ। यस सङ्घले सङ्घीय सरकार, प्रदेश सरकार तथा स्थानीय सरकार, नेपाल पर्यटन बोर्ड, पर्यटन विभाग, पर्यटन क्षेत्रसँग सरोकार राख्ने विभिन्न सङ्घ संस्था एवं सरकारवाला निकायहरूसँग समन्वय र सहकार्य गर्दै व्यावसायिक हकहित प्रवर्धन एवं देशको पर्यटन विकास टेवा पुर्याउने उद्देश्यका साथ विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आफ्नो विधानले निर्दिष्ट गरेको लक्ष्य र उद्देश्यका साथ अगाडि बढिरहेको कुरा अवगत गराउन चाहन्छु। प्राकृतिक, सांस्कृतिक, पुरातात्विक एवं भौगोलिक विविधताले भरिपूर्ण नेपाल पर्यटकीय गन्तव्यको लागि अनुपम उदाहरण त हुँदै हो। त्यसमाथि पनि राष्ट्रिय अर्थतन्त्रको महत्त्वपूर्ण योगदान दिइरहेको होटल तथा पर्यटन व्यवसायको महत्त्व यस मानेमा अझ बढी देखिन्छ। आर्थिक परिवर्तनको सम्भावक र सामाजिक क्षेत्रको प्रतिनिधित्वको परिपूरक हाम्रो होटल व्यवसाय आफैमा एउटा गर्विलो विषय पनि हो। संसारकै उत्कृष्ट गन्तव्य भएर पनि पछाडि परिरहेको नेपालको पर्यटन उद्योगले कुरा गर्दा अत्यन्तै दुःख महसुस हुन्छ। राज्यका सम्बन्धित निकायहरूले व्यवस्थाले गर्दा नै नेपालको पर्यटन उद्योग प्रगतिको दिशामा उन्मुख हुन सकिरहेको छैन। यो आजको यथार्थ पनि हो। त्यति मात्रै होइन, थोरै लगानी र उच्च प्रतिफल पाउन सकिने यस व्यवसाय नेपालमा फस्टाउन नसक्नुको राज्य पक्ष नै बढी दोषी देखिन्छ। मैले यो विस्तृत रूपमा छ, म यो सर्टकटमा राख्न चाहेँ। मैले अलिकति हामीले अन्तरप्रदेशको कुराहरूलाई बढी जोड दिएको कुराहरूलाई चाहिँ मैले जोड्न चाहेँ। यसमा विशेष गरी चाहिँ हामीले अन्तरप्रदेश पर्यटन प्रवर्धनको लागि चाहिँ निम्न कार्यहरू गर्न सकिनेछ भन्ने एउटा अवधारणा बनाएको छौँ। यसमा राख्न चाहेँ मैले आफ्नो प्रदेशमा रहेका पर्यटनका हिसाबले महत्त्वपूर्ण प्राकृतिक, धार्मिक, सांस्कृतिक, ऐतिहासिक एवं पुरातात्विक धरोहरको अन्तरप्रदेश स्तरीय प्रचार गर्नु जरुरी देखिन्छ। त्यसै गरी विभिन्न सम्पदाहरूमध्ये सबैभन्दा बढी महत्त्वको सम्पदाको एक प्रदेशले अर्को प्रदेशमा ब्रान्डिङ गर्ने र प्रमोसन गर्ने स्किमहरू लागू गर्नुपर्ने देखिन्छ। अन्तरप्रदेश पर्यटनमा छुटसहितको प्याकेजहरू लागू गर्ने चाहिँ अघि हाम्रो 2 नम्बर प्रदेशको हाम्रो उदयजीले राख्नुभएको छ। हामीले चाहिँ कम्तीमा चाहिँ अलिकति प्याकेजका कार्यक्रमहरू राखेर ब्रान्डिङ गऱ्यो भने हामी आन्तरिक प्रदेशमा चाहिँ अलिक सहज हुन्छ। विशेष छुटसहितको होलिडे प्याकेजको व्यवस्था गर्नुपर्ने आवश्यक देखिन्छ। धार्मिक, पर्यटकीय, शैक्षिक पर्यटन तथा संस्थागत पर्यटन बढावा दिन विशेष प्याकेजहरूको व्यवस्था गर्नुपर्ने देखिन्छ। सङ्घ संस्थाका प्रतिनिधिहरूलाई विशेष छुटसहितको प्याकेज व्यवस्था गरी अन्तरप्रदेश प्रचार गर्नुपर्ने देखिन्छ। प्रदेश स्तरीय पर्यटन कार्यालयहरूसँग सहकार्य गरी प्रचार प्रसारमा तीव्र बनाउने र तथ्याङ्क सङ्कलन गरी प्रचार गर्नुपर्ने पनि देखिन्छ। र यो हाम्रो देशको केन्द्रीय राजधानी रहेको र पर्यटकीय हिसाबले पनि संसारको आकर्षकको केन्द्र रहेको बागमती प्रदेश अन्तर्गत 13वटा जिल्लामा विभिन्न प्रकारका प्राकृतिक एवं धार्मिक ऐतिहासिक क्षेत्र, पुरातात्विक क्षेत्रहरू रहेको छ, जसमा मैले इन सर्टमा राख्न चाहेँ। सबभन्दा हाम्रो यो धार्मिक हिसाबले पशुपति मन्दिर, बौद्धनाथ स्तूप, स्वयम्भूनाथ, बुढा नीलकण्ठ, काठमाडौँ दरबार स्क्वायर, पाटन दरबार स्क्वायर, भक्तपुर दरबार स्क्वायर, चाङ्गु नारायण, डोलेश्वर महादेव, Nagarkot, Dhulikhel, Chandragiri hills, Narayanhiti palace museum, Ranivan, Nuwakot Durbar, Gosaikunda, Parvatikunda, black village, Ruby black village, rafting Trishuli रिभरमा हामी गर्न सक्छौँ, लाङटाङ राष्ट्रिय निकुञ्ज, त्यसै गरी चितवन राष्ट्रिय निकुञ्ज, सौरा, देवघाट, हेटौँडामा रहेको नेपालको पहिलो सुरुङ मार्ग, Daman, Chitlang valley, Bhotekoshi rafting, Sukude bridge, Sailung valley, Kalinchowk, Charikot, Sindhuligadhi, Chaurandi, Dupcheshwar Mahadev, Dakshinkali, Chobar, Sankhu Vajrayogini लगायत असङ्ख्य सम्भावना र धरोहरहरू रहेका छन्। यी त केवल हाल चर्चामा रहेका नामहरू मात्रै भए यसभन्दा पनि अझ बढी महत्त्व बोकेका र ओझेलमा परेका अन्य असङ्ख्य सम्पदाहरू यस प्रदेशभित्र रहेका छन्, जसको प्रचार प्रसार मात्र गर्न सकियो भने पनि पर्यटकीय दृष्टिकोणले यो क्षेत्र अत्यन्तै उर्वर भूमि रहेको छ। देशकै राजधानी रहेको यस क्षेत्र प्रदेश अन्तर्गत सञ्चालित होटलहरूको सङ्ख्या धेरै रहेको छ, जसमध्ये केही होटलहरू, थोरै होटलहरू हानमा चाहिँ आबद्ध छन् भने धेरै साना र मझौला होटलहरू, स्तरीय होटलहरू हामी महासङ्घ अन्तर्गत सङ्गठित भएर रहेका छौँ।
र तथ्याङ्कै प्रस्तुत गर्नुपर्दा चाहिँ अलिकति हामी चाहिँ काठमाडौँ जिल्ला अन्तर्गत हाम्रो 1526 होटल हामीसँग आबद्ध छ। त्यसै गरी भक्तपुर जिल्लामा हामी 200 चान्चुन होटल छौँ, ललितपुरमा हामी 85 होटल छौँ, काभ्रे पलाञ्चोकमा 300 होटल छन्, नुवाकोटमा 225 होटल छन्, रसुवामा 290, सिन्धुपाल्चोकमा 400, दोलखा 250। यसरी नै हामी 13वटा जिल्लामा 4746 होटलहरू हामी सञ्चालनमा अहिले हामी बागमती प्रदेश अन्तर्गत रहेको यहाँलाई अवगत गराउन चाहन्छु। र राष्ट्रको सर्वाङ्गीण विकासको सबैभन्दा बढी योगदान रहेको होटल तथा पर्यटन क्षेत्र र यस क्षेत्रले आन्तरिक रहेका प्रकारका व्यवसाय र व्यवस्थित गोलबन्द गर्दै पर्यटक मैत्री वातावरण र व्यवसाय सञ्चालनका लागि हामीले विभिन्न खालका तालिम गोष्ठी, सेमिनार, अभिमुखीकरण तालिम जस्ता गतिविधिहरू सञ्चालन गर्दै आइरहेको कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अन्तमा देशको अर्थतन्त्रको ठुलो टेवा पुर्याएका महासङ्घ आबद्ध करिब 80,000भन्दा बढी होटल व्यवसायहरूलाई अपेक्षा गर्नु राज्यको तर्फबाट ठुलो भुल हो। यसका बावजुद पनि हामी अझै सरकारको ध्यान आकर्षण गराउन चाहन्छौँ र वर्तमान सङ्कटले सबैभन्दा बढी प्रभावित रहेको पर्यटन उद्योग र त्यस अन्तर्गत विशेष रूपमा प्रभावित होटल व्यवसाय बचाएर राख्न राज्यले विशेष पहलगामी चालोस् र सही अनुसारको नीति नियमहरू प्रतिपादन गरी पर्यटन मैत्री वातावरण सिर्जना गरोस् भन्ने चाहन्छु। धन्यवाद। सन्तोष उप्रेती, होटल तथा पर्यटन व्यवसाय सङ्घ बागमती प्रदेश। अन्तमा यो सिटी रिबान परिवारलाई फेरि पनि धन्यवाद दिँदै विशेष गरी हाम्रो पर्यटन उपाध्यक्ष हाम्रो पोखरा अन्तर्गत सिटी रिबानकै पनि हुनुहुन्छ उहाँ केपी सरलाई म विशेष धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
व्यवसाय महासङ्घ नेपाल गण्डकी प्रदेशका अध्यक्ष अर्जुन चोखाज्यूलाई आफ्नो प्रस्तुति राखिदिन अनुरोध गर्दछु।
मेरो प्रतिवेदनमा सरस्वतीलाई पछाडि प्रिन्ट गरेर म हजुरहरूको हातमा हाल्नेछु र यो विषय अलि लामो भएको हुनाले मैले यसलाई समराइज मात्रै गरेँ। हामी होटल व्यवसाय महासङ्घ गण्डकी प्रदेशको 11 जिल्लामध्ये 11 जिल्लामा चाहिँ हाम्रो महासङ्घको प्रतिनिधित्व छ। त्योमध्ये मनाङमा हाम्रो प्रतिनिधित्वलाई उ गर्न सकेका छैनौँ। मुस्ताङबाट खगेन्द्र दाई आउनुभएको छ र अरू हामी 9वटा जिल्लाको प्रतिनिधित्व छ, यस महासङ्घमा प्रतिनिधित्व छ। हाम्रो डकुमेन्टेसन योभन्दा पहिला हामीले गत आर्थिक वर्ष भन्दा पनि अघिल्लो कोभिडभन्दा अगाडि होटल व्यवसायी महासङ्घ नेपाल र होटल व्यवसायी महासङ्घ गण्डकी प्रदेशको संयुक्त आयोजनामा हामीले व्यवसायीहरूबाट फर्म भराएर हाम्रो व्यावसायिक अवस्था के छ भनेर चाहिँ हामीले फर्म भराएर चाहिँ डकुमेन्ट मागेका थियौँ। त्योमध्ये 6050 व्यवसायीहरू हामी होटल व्यवसायी महासङ्घको डकुमेन्टमा आबद्ध छौँ र त्यसको 7.5% हामी स्वरोजगार र व्यवसाय गरेर 47% एराउन्ड चाहिँ हाम्रो व्यावसायिक ऊ देखिएको छ। यसलाई आधार मानेर अनि यहाँ हानसँग पनि सरोकार भएको होटलहरूको सहकार्य गरेर आज 75 हाम्रो चाहिँ 8000 व्यवसायी गण्डकी प्रदेशमा रहेको डकुमेन्ट, आधिकारिक डकुमेन्ट आयो। यो डकुमेन्ट चाहिँ प्रदेश पर्यटन मन्त्रालय र हामी पनि त्यसमा अतिथि भएर चाहिँ प्रदेश पर्यटन मन्त्रालय अनि पर्यटन बोर्ड र हामीले चाहिँ संयुक्त रूपमा त्यो डकुमेन्ट प्रस्तुत गरेको हुनाले आधिकारिक डकुमेन्ट त्यो हो। र चाहिँ हाम्रो मैले अहिले चाहिँ राख्दाखेरि अब पर्यटकीय रूपमा चाहिँ हामी गण्डकी प्रदेश सबै किसिमले चाहिँ अगाडि छौँ। अगाडि छौँ भन्दा प्रकृतिले दिएको अगाडि छ र यो हामी सुन्दर नगरी पोखरामा छौँ। यहाँ चाहिँ पर्यटकको हिसाबले हेर्दाखेरि हामी अन्नपूर्ण, धौलागिरी, माछापुच्छ्रे रेन्जबाट लिएर त्रिवेणी धामसम्म चाहिँ हाम्रो यो पर्यटकीय महत्त्व रहेको छ। र म नवलपुरबाट थोरै चाहिँ नवलपुरबाट माथि सुरु गरेँ। हाम्रो नवलपुर, त्रिवेणी धाम, चितवन नेसनल पार्क लगायतको चाहिँ अब यो सबै पढ्यो भने अलि लामो हुने देखिएको हुनाले मैले यसलाई समरीमा लगाएँ। त्यसपछिबाट हामी माथि आयौँ भने गोर्खामा हाम्रो ऐतिहासिक दरबार पृथ्वीनारायण शाहको दरबार लगायतको सबै कुराहरू चाहिँ हामी त्यहाँ छौँ। लमजुङको गुरुङ कल्चर लमजुङ र स्याङ्जाले चाहिँ होमस्टेमा आफूलाई स्थापना गरेर अगाडि बढ्यो र चाहिँ त्यहाँ चाहिँ हामी त्यसरी चाहिँ पर्यटकहरू अगाडि अहिलेभन्दा पहिले नै त्यो पर्यटकहरूको चाहिँ गन्तव्य भइरहेको छ। त्यसपछि अब कास्कीको विषयमा पोखरा, फेवाताल, अब यो कुरा चाहिँ हामीले गर्नु परेन। र अब यसबाट अगाडि गयो हामी पोखराको वर्णन गऱ्यो भने हामी तनहुँमा बन्दीपुर भयो, अनि अहिले चाहिँ मालुम गुफा जो चाहिँ प्राकृतिक रूपमा चाहिँ मालुमको डाँडो जो प्राकृतिक रूपमा चाहिँ त्यसले हामीलाई धेरै प्रमोसन गरिरहेको छ। र यता आइसकेपछि हामीले चाहिँ पोखरा साँच्चै पोखरा त पोखरा नै भयो, यो प्राकृतिक रूपमा तालै तालको सहर भयो, फेवाताल संसारले चिनेको भयो। यहाँबाट देखिने सौन्दर्यताको मैले भन्दा हजुरहरूले वर्णन चाहिँ धेरै गर्नुहुन्छ। त्यसपछि धार्मिक रूपमा हामी बिन्दवासिनी र यो बुद्ध स्तूपा र अहिले निर्माणाधीन महादेवको मन्दिरले यसलाई थप उजागर गरेको छ र अन्तर्राष्ट्रिय एयरपोर्टले हामीलाई अर्को प्रभाव पारेको छ। मैले यहाँबाट अगाडि बढिसकेपछि पर्वत अहिले एडभेन्चर टुरिज्मको हिसाबले धेरै राम्रो राफ्टिङ र बन्जी जम्प को लागि चाहिँ एकदमै राम्रो एडभेन्चर टुरिज्मको लागि धेरै प्रगति गरिरहेको छ। र बागलुङ कालिका अनि पञ्चकोट शालिग्राम सङ्ग्रहालय यिनी लगायतका उसले पर्यटक धार्मिक पर्यटकलाई आकर्षण गन्तव्यको रूपमा अगाडि बढाइरहेको छ। हामी गण्डकी प्रदेश नेपालकै एउटा hunting reserve Dhorpatan hunting reserve पनि यहीँ पर्ने भएको हुनाले हामी चाहिँ अब त्यो पनि हाम्रो सौभाग्यको रूपमा ढोरपाटन आफैमा ऊ छ। र हामी माथि गइसकेपछि गलेश्वर, तातोपानी कुण्ड हुँदै हामी चाहिँ मुस्ताङ मुक्तिनाथ क्षेत्र दामोदर कुण्डसम्म हाम्रो चाहिँ यो परापूर्व धार्मिक कल्चरसँग हामी अगाडि छौँ। मैले यो सबै कुरा अलिक अध्ययन के अरे डिटेलमा पढ्यो भने अलिक उ होला भनेर मैले समरी भनिरहेको छु। र हाम्रो अवस्थाको विषयमा अरू कुरा गरिरहनु पर्दाखेरि अहिले चाहिँ व्यावसायिक रूपमा हामीलाई सहकार्यमा पर्यटन बोर्डले केही चाहिँ सहकार्य पछिल्लो पिरियडमा हामीसँग नेपाल पर्यटन बोर्डले सहकार्यको अपेक्षा गरेको छ र हामीले त्यो पर्यटन बोर्डसँग सहकार्य गरेर बागलुङ म्याग्दी पर्वतलाई उ गरेर एउटा कार्यक्रम सञ्चालन गर्न सक्यौँ। नवलपुरमा सन्तोषजी र गोर्खामा चाहिँ कार्यक्रम चाहिँ पर्यटन बोर्डले चाहिँ सहकार्य गरेको छ। र यस वर्ष काशी सर यहाँ आउनु भएको छ, यो सौभाग्य हामीले घोषणा पनि गर्नुपर्छ। काशी सरले चाहिँ यो वर्ष तपाईँहरूले चाहिँ 40-50 लाखको 11 जिल्लालाई छुने गरी कार्यक्रम बनाउनुहोस् भनेर एउटा आश्वासन पनि दिनुभएको छ। र मैले चाहिँ यहाँको अर्को समस्याको कुरामा म हजुरलाई चाहिँ जानकारी गराउन चाहन्छु। होटेल अब यो मन्त्रीज्यूलाई चाहिँ जानकारी गराउनु पर्ने थियो। हामी चाहिँ यहाँको होटेल तथा पर्यटन व्यवसायहरू चाहिँ अहिले कोभिड पछाडि धेरै व्यवसायहरू हामी विस्थापित भएको छौँ, व्यावसायिक विस्थापित भएको छौँ। यसको तिन चारवटा कुरामा नीतिगतै समस्या पर्यो। धेरैजसो व्यवसायहरू हामी भाडामा छौँ र होटेलको लगानी चाहिँ श्रृङ्गार र त्यो चाहिँ उसमा रहने भएको हुनाले हाम्रो करोडौँ लगानीको भ्यालु भइदिएन। यसको नीतिगत रूपमा चाहिँ हामी चाहिँ मन्त्रीज्यूलाई यो कुरा सुनाउन चाहिरहेका छौँ। र अन्य विषयहरूमा पनि अब मैले चाहिँ यहाँ डिटेलमा राख्दाखेरि चाहिँ अलिकति समय चाहिँ लिनुपर्ने भएको हुनाले र यो अन्तर्क्रियामा हाम्रा डकुमेन्टहरू चाहिँ सम्बन्धित निकायहरूमा पठाउँदा हामी सबै कुराहरू डिटेल पठाउने भएको हुनाले मैले अहिले सारमा मात्रै राखेँ। र यो कुरा हाम्रो डिटेलमा त एक हाम्रो प्रेजेन्टेसनमा पनि धेरै कुराहरू आइसक्यो, जो चाहिँ समावेश भएका डाटागत रूपमा समावेश भएका कुराहरू आइरहेको हुनाले मैले थप जानकारी चाहिँ उ गर्दै यो आयोजना गरेकोमा सिटी रेवानलाई विशेष धन्यवाद दिँदै म यहाँबाट चाहिँ बिदा हुन्छु। हस्त नमस्कार।
लुम्बिनी प्रदेशका वरिष्ठ उपाध्यक्ष महेन्द्र श्रेष्ठज्यूलाई आफ्ना विषयवस्तु राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
तराई र पहाडको संयोगले बनेको आर्थिक, राजनीतिक, धार्मिक र ऐतिहासिक तथा पर्यटनले भरिपूर्ण प्राकृतिक विविधताले बनेको लुम्बिनी प्रदेश हो, जहाँ शान्तिका अग्रदूत भगवान गौतम बुद्धको जन्म भएको थियो। त्यसैले यो तपोभूमि र पवित्र भूमि पनि हो। यो लुम्बिनी प्रदेश तपाईँबाट 12वटा जिल्ला मिलेर बनेको छ। 12वटा जिल्लामध्ये रूपन्देही, नवलपरासी, पाल्पा, गुल्मी, कपिलवस्तु, अर्घाखाँची, बाँके, बर्दिया, रुकुम, रोल्पा, प्युठान र दाङ गरी 12वटा जिल्ला समावेश भएर यो लुम्बिनी प्रदेश बनेको छ। लुम्बिनी प्रदेशमा 109वटा स्थानीय निकायहरू छन्, जसमध्ये 73वटा गाउँपालिका, 32वटा नगरपालिका र 4वटा उपमहानगरपालिका बनेर यो हाम्रो लुम्बिनी प्रदेश बनेको छ। यसै गरी यो तराई पनि र पहाड पनि मिलेर बनेको यो प्रदेश हो। र अब म हाम्रो यो होटल व्यवसायी महासङ्घको विषयमा भन्न गएँ। 2077 साल मङ्सिर 5 गते आन्तरिक मामिला तथा कानुन मन्त्रालयमा हामीले विधिवत दर्ता भए आजसम्म हाम्रो यो होटल व्यवसाय लुम्बिनी प्रदेश सञ्चालनमा रहेको छ। यस अन्तर्गत 12वटा जिल्लाका 20वटा संस्थाहरू सञ्चालनमा छन्। 20वटा संस्थाभित्र 8700 होटल व्यवसायीहरू संलग्न छन्। 8700 व्यवसायीभित्र तपाईँको 57,000भन्दा बढी मजदुरहरूले त्यहाँ रोजगार प्राप्त गरेका छन् र यसमा 15वटा तारे होटलहरू सञ्चालनमा छन् भने 1 खरबभन्दा बढी हाम्रो यस क्षेत्रमा लगानी रहेको छ। आजको कार्यक्रम सर्टकटमा लैजाने भन्दाखेरि अब हामीले विशेष गरिकन हाम्रो ऐतिहासिक क्षेत्र र धार्मिक क्षेत्रहरूको बारेमा केही छोटकरीमा भन्न चाहन्छु म। हाम्रो क्षेत्रमा धार्मिक रूपमा रूपन्देहीमा लुम्बिनी संसारले चिनेको भगवान् बुद्धले जन्म लिनुभएको ठाउँ पवित्र भूमि त्यहीँ छ भने सिद्धबाबा धाम, मुक्तिनाथ धाम, नीलकण्ठ धाम जस्तै भैरव स्थान, नुवाकोट, केलादी घाट, रम्भादेवी थान अनि सुपादेउराली अनि प्युठानको स्वर्गधारी, बर्दियाको ठाकुरद्वारा, बाँकेको बागेश्वरी, गुल्मीको रिडी र रेसुङ्गा र नवलपरासीको डाउन्ने, यसरी मठ मन्दिर, विभिन्न मठ मन्दिरले भरिएको प्रदेश पनि हो हाम्रो। र यसरी तालै तालले भरिएको जिल्ला पनि हामीसँग छ। तालै तालले भरिएको जिल्ला भनेर हामीले कपिलवस्तुलाई चिन्ने गर्छौँ, जहाँ 351वटा तालहरू छ। त्यहाँ मानव निर्मित सबैभन्दा ठुलो ताल पनि हाम्रो कपिलवस्तु जिल्लामा रहेको जानकारी यहाँहरूलाई गराउँछु। यसै गरी गजेडी ताल, गैँडवा ताल, नन्दभाउजू ताल भन्ने रूपन्देहीमा छ। यसै गरी दाङमा बाह्रकुनी दह, अनि जखेरा ताल, यसरी पाल्पामा सत्यवती, अनि पाल्पाको रामपुरमा ताल पोखरा, अर्घाखाँचीमा खनदह, यसै गरी गुल्मीको ठिमुरे दह, यसै भनेर यसरी ताल तलैयाहरू पनि हाम्रोमा छ। र ऐतिहासिक स्थानको कुरा गर्ने हो भने हाम्रो अब विश्वलाई, संसारलाई कब्जा गरेको, अङ्ग्रेजलाई परास्त गरेको एकमात्रै भूमि जितगढी किल्ला हामीसँग छ। यसले ऐतिहासिकता बोकेको छ। यसै गरी मानव पुर्खाहरूको बङ्गारा भेटिएको ठाउँ, जसलाई रामापिथेकसको बङ्गारा भेटिएको ठाउँ भनेर भनिएको छ। यसको चाहिँ पवित्र भूमि भनेको हाम्रो रूपन्देहीको सिद्ध बाबा धाममा छ। यसै गरी हामीसँग पाल्पामा रानीमहल है, यो नवलपरासीमा देवदहमा पाकरी, यसै गरी अब हामीसँग धेरै ऐतिहासिक धरोहरहरू पनि छन्, जस्तै अब नुवाकोट दरबार, तपाईँको पाल्पाको भगवती स्थान, यसरी ऐतिहासिक स्थलहरूले पनि हाम्रो यो लुम्बिनी प्रदेश घुम्न लायक र हेर्न लायक छ। अब यसै गरी भन्ने हो भने अब देशभित्र रहेका ठुला दुईवटा राष्ट्रिय निकुञ्जहरू पनि हामीहरूसँग छ। जसै गरी पाटेबाघले एकदम चर्चित रहेको बर्दिया राष्ट्रिय निकुञ्ज, बाँके राष्ट्रिय निकुञ्ज पनि हामीहरूसँग छ। यसरी धेरै विविधता भरिएको हाम्रो यस प्रदेशमा यहाँहरूलाई चुलै निम्तो गर्न चाहन्छौँ। धेरै जात जाति र भाषाभाषी रहेको हुँदाखेरि, तराई र पहाडको सङ्गम भएको हुँदाखेरि जात जातिको त यसै पनि अब धेरै जातिहरू बसोबास हुने भयो। त्यसरी यिनीहरूको धर्म संस्कृति पनि धेरै नै छन्। यसरी ऐतिहासिकता, धार्मिकता, सहिष्णुताले बनेको हाम्रो यस प्रदेशमा नेपाली नागरिकहरूलाई शान्तिका अग्रदूत भगवान् गौतम बुद्ध जन्मेको पवित्र भूमिमा चुलै निम्तो गर्नको निम्ति म यहाँ उभिएको छु। आउनुहोस्, संसारले त घुम्ने चाहना राखेको छ भने नेपालमा जन्म लिएर हामी आफ्नै गौतम बुद्ध जन्मेको भूमिमा हामी पुग्न सकिरहेका छैनौँ, आफ्नै बुद्धलाई चिन्न सकिरहेका छैनौँ। बुद्धलाई प्रचार प्रसार गर्न मात्र सके मात्र पनि हाम्रो देशले फड्को मार्ने थियो। अहिले लुम्बिनी प्रदेशमा अन्तर्राष्ट्रिय गौतम बुद्ध विमानस्थल सम्पन्न भइसकेको छ र सञ्चालनमा आएको छ। यसै गरी अन्तर्राष्ट्रिय सभागार पनि निर्माण सम्पन्न भएर हालसालै सञ्चालनमा आएको छ। यो दुईवटा ठुला गुरु योजनाले हाम्रो लुम्बिनी प्रदेशलाई पक्कै पनि अब अग्रगतिमा ल्याउनेछ र राष्ट्रको मुहार फेर्नमा यसले केही योगदान दिन्छ भन्ने विश्वास राख्दै यहाँहरू सबैलाई हाम्रो लुम्बिनी प्रदेशमा चुलै निम्तो गर्दै मेरो छोटो भनाइ अन्त गर्छु। हस्त धन्यवाद, नमस्कार।
यसै गरी होटल व्यवसाय महासङ्घ कर्णाली प्रदेशका अध्यक्ष तर्कबहादुर शाहीलाई आफ्नो विषयवस्तु राखिदिनु हुन, कर्णाली प्रदेशको विषयवस्तु राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहेँ।
होटल र पर्यटन व्यवसायलाई प्रत्यक्ष काम गर्ने झन्डै 70% दक्ष तथा अर्धदक्ष कर्मचारीहरू मजदुरहरूले रोजगारी गुमाएको अनुमान छ। 250 भन्दा बढी साना तथा मझौला व्यवसायहरू विस्थापित रहेका छन् भने तमाम व्यवसायहरू जोखिमपूर्ण अवस्थामा छन्। यसरी निजी क्षेत्र तहस नहस हुँदा देशको अर्थतन्त्र पनि धराशायी भएको हामीले देखिरहेका छौँ। पर्यटन प्रवर्धनका चुनौतीहरू। कर्णाली प्रदेशका पर्यटकीय उत्पादनहरूमा बाह्य पहुँचहरूको कमी, आगमनमा कठिन, कमजोर र पर्याप्त आवास सुविधा र अन्तर्राष्ट्रिय पर्यटकहरूलाई प्याकेज सञ्चालन गर्न बढी खर्चिलो भएकाले कम प्रतिस्पर्धी छन्। कर्णाली प्रदेशका पर्यटकीय प्याकेजहरू राम्रोसँग तयार गर्न सकिएको छैन। दुर्गम भएका कारणले प्राय सबै पर्यटन सम्पदा र उत्पादनहरू हालसम्म राम्रोसँग संरक्षित रहेका छन् भने केही गन्तव्य गन्न व्यवसाय कमजोर संरक्षण र प्राय व्यवस्थित र विकासका कारण बिग्रदै गएका छन्। सम्भाव्य पर्यटकीय गन्तव्य र सम्पदाहरूको बारेमा पर्यटकहरूलाई मनपर्ने किंवदन्ती र रोचक कथाहरूको अभिलेखीकरण नहुनु कर्णाली प्रदेशको अर्को कमजोरी पक्ष हो। कर्णाली प्रदेशका पर्यटकीय गन्तव्यहरू धेरै प्राकृतिक जलवायु परिवर्तन लगायतका मानव सूचित प्रभावहरूका उच्च कारण जोखिममा छन्। मोटर बाटोहरूले पदयात्राहरूमा सांस्कृतिक सम्पदा, प्राकृतिक मिसारहरू नासिँदै गएकाले जलवायु परियोजनाका बाध्यहरूले पानी र जल जङ्गलहरूको स्वतन्त्र बहावमा बाध्य पुर्याएकाले कर्णाली प्रदेशको पर्यटनका लागि दुई प्रमुख चुनौतीको रूपमा रहेका छन्। होटल व्यवसायले भोग्नु परेका मुख्य चुनौतीहरू: कोभिडको महामारीले व्यवसायहरूलाई धराशायी र विस्थापित हुने अवस्था, देशको अर्थव्यवस्थामा आएको सङ्कट र अनिश्चितता, वित्तीय संस्थाहरूको तरलताको अभाव देखाई विगत एक वर्षदेखि लगानी गर्न रोकेको अवस्था, लगानीमा ब्याङ्कहरूको झन्झटिलो प्रक्रिया, लगानीको असुरक्षित र व्यावसायिक असुरक्षा, लगानी अनुकूल वातावरण नहुनु, बाह्य लगानी आकर्षित हुन नसकिरहेको असर र सम्भावनाहरू। वीरेन्द्रनगर नगरपालिका सुर्खेत जिल्लाको सदरमुकाम र कर्णाली प्रदेश राजधानी हो। नेपालको 17वटा ठुलो सहर र कर्णाली प्रदेशको सबैभन्दा ठुलो सहरको रूपमा रहेको वीरेन्द्रनगर रत्न राजमार्ग र कर्णाली राजमार्ग गरी दुई राष्ट्रिय राजमार्गको गन्तव्य हो। यो नेपालगञ्ज र कोहलपुर रत्न राजमार्ग क्षेत्रको एक घटक सहर हो। यो नेपालको सबैभन्दा छिटो बढिरहेको सहर हो। रत्न राजमार्गमा नियमित रूपमा सडक यातायात सेवा सुरु भए पश्चात वीरेन्द्रनगर कर्णाली अञ्चलका जिल्लाहरूमा प्रदेशद्वारका रूपमा स्थापित भएको छ। कर्णाली अञ्चलका उपयोग हुने सम्पूर्ण सामग्री लगायत मानिसहरूको आवत जावत वीरेन्द्रनगर नगर भएर हुने यो पश्चिमको नेपालकै प्रमुख व्यावसायिक र शैक्षिक पर्यटकीय केन्द्र समेत बन्न पुगेको छ। यसको पूर्वबाट भेरी नदी र पश्चिमबाट कर्णाली नदी बगेको ऱ्याफ्टिङ र गोठीकाँडा गरिएको एउटा प्याराग्लाइडिङको आनन्द लिन पाउने पर्यटकहरूका लागि समेत यो आकर्षण पर्यटकीय स्थल गन्तव्य स्थल बन्ने क्रम जारी छ। काँक्री बिहार, देउती बजे, चौमेरी गुफा, गोठीकाँडा र पर्यटकीय हिसाबले सुर्खेत मुख्य आकर्षण गन्तव्य रहेको छन्। रारा जाने मार्गमा पर्ने दलेखा धार्मिक पर्यटकीय स्थल साथै सुर्खेत जुम्ला सडकमा पर्ने कर्णाली नदीको किनारमा हुने साहसिक यात्रा आन्तरिक र बाह्य पर्यटकका लागि आकर्षण गन्तव्य हुन्। प्रदेश सरकारको नीति तथा कार्यक्रम मार्फत कर्णालीको स्थानीय उत्पादन र पर्यटकको प्रवर्धनका लागि लगानी भएको छ भने अर्कोतिर कर्णाली प्रदेश गरिबीको रेखामुनि रहेको र राज्यको पुनर्संरचनासँगै यहाँको आर्थिक सामाजिक सुधारको पक्षमा काम गर्ने सरकारी गैर सरकारी संस्थाहरूको कार्यक्रममा सिलसिलामा कर्णाली आउने कर्मचारीलाई र सञ्चालन हुने कार्यक्रम प्राय सुर्खेतमा आयोजना हुने हुँदा हामी व्यवसायीहरूको लागि ठुलो अवसर हो। 40वटा ब्याङ्कहरू आफ्ना क्षेत्रीय कार्यालयहरू समेत स्थापना भई सञ्चालनमा रहेका छन्। राष्ट्र ब्याङ्कको क्षेत्रीय कार्यालय स्थापना हुनु पनि खुसीको कुरा हो। कोभिडको महामारी सबैभन्दा थला परेको होटल व्यवसाय र पर्यटन क्षेत्रका लागि यी केही आशा लाग्दा सम्भावना अवसरहरू पनि छन्। यी सम्भावना र अवसरहरूलाई मध्यनजर गर्दै कर्णालीमा सञ्चालन रहेका साना मझौला तथा ठुला होटल तथा पर्यटकीय व्यवसायहरू नै सङ्गठित भएर आफ्नो पेसागत मर्यादा साथै संस्थागत सोच र स्वच्छ प्रतिस्पर्धाको आधारमा गुणस्तरीय सेवा हामी सबैको ध्यान जान जरुरी छ। कर्णाली प्रदेशमा होटल र पर्यटन व्यवसायको अवस्था। होटल व्यवसायको सङ्ख्या 5000 छ भने होटल व्यवसायको बेडको सङ्ख्या क्षमता छ 75,000। स्टार लेभलका होटलहरू छैनन्। पर्यटक कार्यालयका सूचीकृत तीनवटा छन्। करको दायरामा नरहेकाले सङ्ख्या छैन। महासङ्घ नेपालमा आबद्धता 75% व्यवसायहरू छन्। कोभिडका कारण विस्थापित हुनेको सङ्ख्या 250 छ। विस्थापितहरूको लगानी झन्डै 50 करोड हाराहारीमा डुबेको छ। प्रत्यक्ष रोजगारी सिर्जना 60,000 भन्दा बढी छन्। पर्यटकहरूको आवत जावत आर्थिक वर्ष 75-77को रेकर्ड अनुसार वार्षिक आन्तरिक पर्यटन 4,54,864 जना र बाह्य पर्यटक 21,291 जना। हुम्लामा मात्रै 17,489 जना रहेको छ। पर्यटकीय गन्तव्यहरू। कर्णाली प्रदेशमा रहेका 10 जिल्लाहरूमध्ये कर्णाली प्रदेशको सल्यान जिल्लाको कुपिण्डे दह, डोल्पामा से फोक्सुन्डो ताल र राष्ट्रिय निकुञ्ज, हुम्ला जुम्लामा सिजा सभ्यता र खस भाषाको उद्गम स्थल डुबुल स्तूपा, हुम्ला लिमी उत्पादन उपत्यकाको पर्यटकीय स्थलहरू, मुगुमा जो कि स्वर्गको अप्सरा रारा भन्ने गर्छौँ, रारा र से फोक्सुन्डो पदमार्ग यात्रा, कालीकोटको पतल झरना, जाजरकोटको खलङ्गा दरबार क्षेत्र र रुकुम पश्चिम गोता मोड चित्रपाटन सहित पदमार्ग। मुख्य धार्मिक सांस्कृतिक स्थल पञ्चकोशी पर्यटन क्षेत्र, धार्मिक पर्यटन कोटगढी, पञ्चदेउल र बेलासपुर, काँक्रेबिहार देउती बजै, शिव मन्दिर, त्रिपुरा सुन्दरी, चन्दननाथ, छायानाथ र खाप्पानाथ र खैरागाङ आदि। संरक्षित क्षेत्र रारा राष्ट्रिय निकुञ्ज 106 वर्ग किलोमिटर, से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज 3555 वर्ग किलोमिटर, काँक्रेबिहार संरक्षण क्षेत्र। सम्भावना बोकेका ओझेलमा परेका स्थलहरू। कर्णाली पर्यटनको क्षेत्रको विकासका लागि समयको अन्तरालसँगै विभिन्न प्रयासहरू भए तापनि तिनले सार्थक रूपमा पाउन सकेको छैन। माथि उल्लेखित धार्मिक स्थलहरू, ताल तलैया, नदी, झरना, गुम्बा, ऐतिहासिक र पुरातात्विक महत्त्वका स्थलहरू जसको सम्भावना निकै निकै धेरै भए तापनि दुई चारवटा बाहेक प्राय सबै ओझेलमा परेका छन्। कर्णाली पर्यटनको क्षेत्रको विकासका लागि समयको अन्तरालसँगै भएका विभिन्न प्रयासहरू रारा राष्ट्रिय निकुञ्ज र से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज स्थापना, सिमीकोट विमानस्थल र रत्नराजमा राज सञ्चालन, तल्लो डोल्पा ट्रेकिङको लागि खुल्ला, हिल्सा सीमा पोस्ट स्थापना, ताल्चा विमानस्थल सञ्चालनमा, कैलाश दर्शन गर्नका लागि चीनसँग सम्झौता, सुर्खेत विमानस्थल स्थापना, पहिलो रारा पर्यटन महोत्सव, फिल्म हिमालय क्यामेराभान, ग्रेट हिमाल ट्रेल परीक्षण, पहिलो स्काईताल प्रवर्धन महोत्सव, नागम गमगढी सडक सुरुवात, कर्णाली रारा महोत्सव, डोल्पा, हुम्ला र मुगुको माथिल्लो भागहरूमा ट्रेकिङको लागि खुल्ला, सुर्खेत जुम्ला सडक स्तरोन्नति। प्रदेश पर्यटन मन्त्रालयका स्थापनाका लागि प्रयासहरू भएका छन्। कर्णाली पर्यटन गुरुयोजना 77-78 देखि 86-87 तयार। उल्लेखनीय प्रयासहरू केही आश लाग्दा सम्भावना जगाएको छ भने पर्यटन प्रवर्धनमा हुने कार्यक्रममा गोष्ठी, सेमिनार, रिपोर्टिङका लागि नियमित हुने गरेका छन्। कर्णाली प्रदेशको पर्यटन सम्भावना मूर्त रूपमा दिन यसको कार्यान्वयन प्रदेश सरकार, सङ्घ सरकार र निजी क्षेत्रको लगानी सहकार्य अनिवार्य रहेको छ।
फ्लोरबाट केही सुझावहरू लिन चाहन्छौँ। फ्लोर ओपन गरिएको छ। आफ्ना जिज्ञासाहरू राखिदिनु हुनका लागि छोटोमा सम्बोधन यथोचित ठ्याक्क केही छुटेका बुँदा मात्रै समेट्नुपर्ने, लिखित रूपमा हामी यहाँ बुझाउँदा पनि अझ राम्रो हुने थियो। केही भन्नै पर्ने बुँदालाई राखिदिनु हुनका लागि फ्लोर ओपन गरिएको जानकारी गराउन चाहे।
मेरो चाहिँ भनाइ के छ भने व्यवसाय बसै हामी बस्छौँ, अहिले चाहिँ व्यवसाय नै धराशायी हुने अवस्था छ। यो किन भइरहेछ भन्दा जुन ठाउँमा 5वटा होटल हुनुपर्ने ठाउँ थियो हुनुपर्थ्यो त्यहाँ 25वटा होटल खोले, जुन ठाउँमा 50वटा होटल हुनुपर्थ्यो त्यहाँ 200वटा होटल खोले। अब हामीले बाहिरी पर्यटक अथवा आन्तरिक पर्यटक बढाउन सकेका छैनौँ, होटल मात्रै बढाएका छौँ। होटल मात्रै बढाएर कहाँबाट अनि हाम्रो व्यापार हुन्छ? अब यहाँ एक बुटवल यो पोखरामा मलाई लाग्छ यहाँ एक दिनमा क्यापेसिटी 20,000को क्यापेसिटीको होटल छन् भने यहाँ मुस्किलले 10,000 अथवा 8,000 क्यापेसिटीमा आन्तरिक या बाह्य पर्यटक आएका होलान्। कसरी त्यो होटलले खर्च भ्याउँछ? यसको लागि चाहिँ म के भन्छु भने जस्तो अब आयल निगम पेट्रोल पम्प खोल्नलाई सिन्डिकेट जस्तो एउटा सीमित मात्रै खोल्न पाइने एउटा जुन व्यवस्था छ, त्यस्तै होटल पनि अब आइन्दादेखि सम्पूर्ण यो किन हामी साथीको प्रदेशका साथीहरू छौँ, अब हामीले के भने आवश्यकता छ भने खोल्नुपर्छ, बन्दै चाहिँ गर्नु हुँदैन। तर आवश्यकता छैन भने यो कुरोलाई बिस्तारै बिस्तारै अब यहाँ नेपाल सरकारका गण्डकी प्रदेशका पर्यटन मन्त्री हुनुहुन्छ, अब पर्यटन विभागका कार्यकारी अधिकृत हुनुहुन्छ, उहाँहरूले पनि वास्तवमा अब के भने व्यवसायलाई बचाउने काम चाहिँ गर्नु पर्यो। अहिले व्यवसाय बचै हामी बच्छौँ, व्यवसाय बचै हामी बच्छौँ। मेरो सानो सुझाव, धन्यवाद।
हस्, धन्यवाद।
थोरै कुरा राखेँ। यो अन्तरप्रदेश अन्तरक्रिया कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, माननीय मन्त्रीज्यू, महासङ्घका अध्यक्षज्यू, वरिष्ठज्यू, सम्पूर्ण प्रदेशका अध्यक्षज्यूहरू उपस्थित सम्पूर्णमा म शङ्कर भण्डारी तथा होटल व्यवसायी महासङ्घ नेपालको सचिवको हैसियतले यहाँहरूलाई हार्दिक अभिवादन, नमस्कार टक्राउँछु। मैले दुई तिनवटा कुराहरू माननीय मन्त्रीज्यू र एनटिबीका प्रमुखज्यूलाई मैले क्वेसन गर्न चाहन्छु। एज अ व्यवसायीको हिसाबले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत कार्यरत कर्मचारीहरूलाई पर्यटन काज व्यवस्था गर्ने भनेर भनेको छ। यो यहाँको प्रदेशमा, गण्डकी प्रदेशमा त्यसको विधि कार्यविधि बन्यो कि बनेन र त्यो कहिलेदेखि लागू हुन्छ भनेर म एउटा प्रश्न गर्न चाहेँ माननीय मन्त्रीज्यूलाई। र त्यस्तै पोखराको सवालमा यो आन्तरिक पर्यटक भारतीय र बङ्गलादेशी पर्यटकहरूको विशेष रोजाइको क्षेत्र हो। यो एकदम लोकप्रिय गन्तव्यको रूपमा रहेको छ। यसलाई सरकारले विभिन्न समयमा मैले भन्ने सुन्ने गरेको छु, वेडिङ र अन्य सेरोमोनियल हिसाबका गतिविधिहरू गर्ने गन्तव्यको रूपमा पनि यसलाई विकास गर्ने भनेको छ। यसमा आज यो सिटी रेवानले यो कार्यक्रमको आयोजना गरेको छ र यो रेवानसँग आबद्ध व्यवसायहरूलाई यो कार्यक्रममा मन्त्रालय कतिको सहभागी गराउने गरेको छ। हाम्रा होटल व्यवसाय मित्रहरू ती कार्यक्रममा मन्त्रालयले गर्ने अथवा ती कार्यक्रममा यहाँको मन्त्रालयले कतिको प्राथमिकता राखेको छ, म एउटा अर्को क्वेसन गरेँ यहाँलाई। त्यसै गरी पर्यटकीय सवारी साधनहरूमा GPS जडान गर्ने, पर्यटकको सुरक्षाका हिसाबले कार्यहरूमा यहाँहरूको के छ प्रगति? काठमाडौँ लगायतका क्षेत्रमा सवारी चालकहरूले जो ट्याक्सी चालकहरू छन् उनीहरूलाई अनिवार्य युनिफर्मको व्यवस्था गरेको छ, यहाँको मन्त्रालयले त्यो प्रति ध्यान दिएको छ कि छैन, म यो कुरा गर्ने। बढ्दो पर्यटन बजारलाई आवश्यक पर्ने जनशक्ति तयार पार्न तालिम तथा गोष्ठीहरू होटल व्यवसाय क्षेत्रमा कार्यरत क्षेत्रमा रहेका व्यवसायी कर्मचारीहरूलाई तालिमको लागि यहाँले के कति बजेट छुट्याउनु भएको छ, त्यो व्यवस्था गर्नु भएको छ कि छैन, म त्यो विषयमा पनि यहाँलाई प्रश्न गरेँ। त्यस्तै आज यो कार्यक्रममा मैले हाम्रो महासङ्घमा जस्तै महिलाहरूको अत्यन्त न्यून उपस्थिति देखेको छु। हाम्रा व्यवसायमा महिलाहरू धेरै खटिराख्नु भएको हुन्छ, धेरै लागिराख्नु भएको छ यो पर्यटन क्षेत्रमा, होटल व्यवसाय, रेस्टुरेन्ट लगायतका क्षेत्रमा।
यो क्षेत्रमा लागेका महिलाहरूलाई सशक्तिकरण गर्ने किसिमका तालिमहरूको व्यवस्था यहाँको मन्त्रालयले, बोर्डले गरेको छ कि छैन, त्यो पनि मैले यहाँलाई क्वेसन गरेँ। नेपालको पर्यटन विकासको अघि प्रस्तोता डाक्टर साहबले पनि यहाँ हामीसँग प्रस्तुत गर्नुभएको थियो, जुन एउटा अहिले कोभिड पछिको पर्यटनको अवस्था र आगामी योजनाहरूको विषयमा सन् 2023 देखि 33 सम्मको एउटा दशकलाई पर्यटन दशकको रूपमा मनाउने भनेर राज्यले, केन्द्र सरकारले घोषणा गरेको छ र त्यो विषयमा यहाँका चाहिँ होटल व्यवसायीहरूलाई सहभागी गराएर यहाँहरूले के कस्ता कार्यक्रम गर्नुभएको छ अथवा ती यहाँका व्यवसायीहरूलाई सहभागी गराउने किसिमका चाहिँ कार्यक्रमहरू के कस्ता छन्, यहाँका मन्त्रालयले त्यो बजेटको व्यवस्था गरेको छ कि छैन, त्यो पनि मैले यहाँसम्म प्रश्न राखेँ। म धेरै कुराहरू गरिनँ। हस्त, समय उपलब्ध गराउनु भएकोमा धन्यवाद।
हामी महिलाहरू चुलो चौकोदेखि बाहिर निस्किन एकदमै गाह्रो, त्यसकारण हामीलाई 33% त भयो, तर केसमा भयो? 18 महिने बच्चादेखि 72 वर्ष वृद्धसम्म बलात्कृत हुँदाखेरि खोइ हामीलाई न्याय? यतिका बालिकाहरू बलात्कृत हुँदा बेचबिखन हुँदाखेरि कुनै ठाउँमा सुनाइ नहुँदाखेरि खोइ के हो, महिलाको अधिकार नभएको हो कि महिलालाई हेर्ने दृष्टिकोण नै अलि मध्यम हो है? त्यो चाहिँ मैले अलिकति यहाँ मन्त्रीज्यूमा राख्न चाहेँ। अनि हाम्रो विकट क्षेत्र कर्णाली प्रदेश, किन भन्दा हाम्रो सानो प्रदेश भए तापनि हामी कहाँ आउने यथार्थ महिलाहरू प्रायः जसो सुत्केरी व्यथाले च्याप्दाखेरि एउटा कुनै स्टेसनसम्म पनि नपाउँदा प्लेन त गाडी भाडा हामीले त अनि यातायातको सुविधा त परै सपनादेखि, तर हामीले स्टेसनसम्म पनि नपाउँदा डोको बोक्नलाई बाध्य हुँदा खोला नाला तर्न नसकेर हाम्रा कति महिला दिदीबहिनीहरू ज्यान गइरहेको छ, कति बालबच्चाहरू पुरा भइरहेका छन्। तिनी बालबच्चाको संरक्षण गर्नलाई हामीले कति ठाउँ बाल आश्रमहरू खोज्दै हिँड्ने, त्यसको लागि न्याय र हामीलाई संरक्षण गर्नको लागि कसले हेरिदिने? खोइ 33% त हो, लेखेको कहाँ छ? लेख्नलाई मात्रै हुने हो कि हामीलाई कुनै कुनै शब्दमा कुनै एक सानो सानो कुराहरू पनि हामीलाई केही दिन सक्नुहुन्छ, तर महिलालाई 33% दिएछौँ है, हुन त हो, तर महिलाहरूको जिम्मेवारी छ त मैले गर्दैन भन्न मिल्दैन, गर्छौँ हामीले, नगर्ने होइन। हामीले चुलो चौकीदेखि भ्याएर हामीले आफ्नो कर्तव्य बालबच्चा घर परिवारदेखि भ्याएरसम्म एक पाइला अगाडि सर्न हामी महिला पनि चाहन्छौँ।
आफ्ना मन्तव्य राखिदिनु हुनका लागि नेपाल पर्यटन बोर्ड गण्डकी प्रदेशका प्रमुख काशीराम भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आफ्नो क्यापासिटी अनुसारको, आफ्नो चाहिँ तपाईँको अनुसारको चाहिँ अब हाम्रा चाहिँ तपाईँको पर्यटकहरू हामीले सेवा दिने चाहिँ तपाईँको टार्गेट मार्केट को हो त नि? स्वदेशी हो कि विदेशी हो? स्वदेशी हो, हामीले त्यही अनुसारले स्वदेशी र विदेशीको फरक छ। अहिले तपाईँ लेक साइड चाहिँ यसो चाहिँ तपाईँको अवलोकन गर्न जानुभयो भने पहिला चाहिँ फेवातालको यतापट्टि चाहिँ पूर्वतिर मात्रै थियो, अहिले त बढ्दै गएर पामेसँग गएको छ। किन विस्तार भयो त भन्दाखेरि आन्तरिक पर्यटक र अन्तर्राष्ट्रिय पर्यटकको टेस्ट होइन, उनीहरूले चाहेको चाहिँ तपाईँको चिजहरू फरक हुन्छ नि। त्यस कारण आन्तरिक पर्यटकहरूको डिमान्ड चाहिँ अब तपाईँको उता पामेतिर हुँदै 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 भएको छ। त्यस कारण यो फरक फरक चाहिँ तपाईँको बजार हो, फरक फरक चाहिँ तपाईँको विधा हो। त्यस कारणले एउटा आन्तरिक पर्यटकलाई कसरी चाहिँ गर्ने तपाईँले त्यसमा ध्यान दिनु पर्यो। अन्तर्राष्ट्रिय पर्यटन बजार जस्तै अब भनौँ न विशेष गरी सबै प्रदेशको चाहिँ तपाईँको कुनै न कुनै रूपमा चाहिँ तपाईँको अन्तर्राष्ट्रिय बजारसँग तपाईँको पहुँच तपाईँले बढाउनुपर्छ होइन। प्रदेश एकको सायद चाहिँ तपाईँको पूर्वी भारतको स्टेटहरूसँग सजिलो होला होइन, मधेसको चाहिँ तपाईँको बिहार र युपीसँग सजिलो होला होइन, प्रदेशको चाहिँ तपाईँको अब युपी र उत्तराखण्डतिर सजिलो होला। त्यस कारण आफ्नो बजार कहाँ हो, तपाईँले त्यो बजारमा फोकस भएर चाहिँ तपाईँको हामीले काम छरेर मात्रै होइन। हामीले कहिले कहिले देख्छौँ नि, श्रीकान्त सरले कति राम्रो पिक्चर देखाउनु भएको थियो, तर हामी व्यवहारमा लाग्ने मान्छे त्यसलाई थ्योरिटिकल भन्छौँ कि थ्योरिटिकल्ली त सबै कुरा के सम्भव छैन र, सबै कुरा सम्भव छ नि तपाईँको। 10 वर्षमा एउटा योजना बनाइदिन्छु म तपाईँको, हेर्नुहोस् अमेरिकाभन्दा बढी चाहिँ तपाईँको बढी विकसित हुने थ्योरिटिकल्ली बन्न सक्छ, तर यथार्थमा प्र्याक्टिकल्ली चाहिँ तपाईँको धेरै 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 कठिन छ, तपाईँको धेरै धेरै गाह्रो छ होइन। यसको ज्वलन्त उदाहरण हामीसँगै छ। तपाईँको सन् 2000 भनेपछि लगभग 20-22 वर्ष अगाडि सुरु भएको बेनीबाट चाहिँ तपाईँको उता चाहिँ कोरोला नाकाको चाहिँ तपाईँको बाटो खन्न सुरु भएको आज 20 वर्षभन्दा बढी भइसक्यो। अहिले पनि जानुहोस् लगभग लगभग त्यस्तै हालत छ। हिजो हामीले चाहिँ त्यहाँको चिफसँग इन्टरेक्सन गरेको थियौँ, अब एक वर्षमा सिद्धिन्छ भन्नुहुन्छ उहाँले, तर चाहिँ तपाईँको हामीलाई विश्वास लागेको छैन।
त्यस्तै पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको हेर्नुहोस् तपाईँ, चाइनिजले चाहिँ तपाईँको पूर्वाधार बनाउन बरु सजिलो जस्तो देखियो, उनीहरूले 3-4 वर्षमा चाहिँ ल्याएर आफ्नो काम कम्प्लिट गरिसके। तर हामीले गर्नुपर्ने, हाम्रो तर्फबाट गर्नुपर्ने एउटा डाँडा कटानको काम होला, अर्को चाहिँ तपाईँको फोहोर व्यवस्थापनको काम होला, ती काम हामीले गर्न सकेका रहेनछौँ। त्यस कारणले क्यापासिटी त हाम्रै कमजोर रहेछ नि त तपाईँ, होइन? त्यही फोहोरको कुरा पनि फेरि चाहिँ अरूको टाउको मात्रै दोष थुपारेर पाउँदो सुख पाउँदैनौँ हामीले। त्यो फोहोर गर्ने त पोखराकै हामी मान्छे हो नि त। हामीले कहिले सोचेका छौँ त मैले गरेको फोहोरको कारणले आज अन्तर्राष्ट्रिय चाहिँ तपाईँको विमानस्थल चल्न नसक्ने अवस्थामा जाँदैछ, होइन? म पनि त्यसको चाहिँ तपाईँको दोषी हुँ, म पनि त्यसको चाहिँ तपाईँको उत्तिकै चाहिँ तपाईँको मेरो पनि जिम्मेवारी छ भन्ने कुरा त हामीले सोचेका छैनौँ नि। हामीले के गर्छौँ, खालि चाहिँ तपाईँको सरकारले गाली सकेन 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 भन्ने। त्यस कारणले यो के हो त भन्दाखेरि हामीमा अठोट भयो भने चाहिँ तपाईँको, र अर्को महत्त्वपूर्ण काम चाहिँ जस्तै अहिले हाम्रो श्रीकान्त सरले भन्दाखेरि उहाँलाई सुनाउन मन थियो मलाई चाहिँ, हामीलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि अरूको काम चाहिँ क्या सहिलोसँग गरेन, यति सहिलो काम गरेन, तर हामी आफ्नो जिम्मेवारी चाहिँ हेरेर आउँदैनौँ कि फेरि, होइन? त्यस कारणले चाहिँ हामीले आफ्नो आफ्नो जिम्मेवारी पुरा गऱ्यौँ भने धेरै समस्याहरू समाधान हुन सक्छ। तपाईँहरू व्यवसाय हुनुहुन्छ, तपाईँहरूको व्यवसाय राम्रो भयो, सफल भयो भने आखिरीमा देश नै सफल हुने हो नि त, होइन? प्रदेश एकको चाहिँ कुनै एउटा रेस्टुरेन्ट होटलले राम्रो गर्नुको अर्थ त तपाईँको त्यस्तै अरू होटल रेस्टुरेन्ट राम्रो गर्छन् होला नि त। तपाईँको देशभरिका सयौँ हजारौँ भयो भने त देश विकास भइगयो नि त। त्यस कारणले हामी के गर्छौँ, हाम्रो चाहिँ तपाईँको एउटा चाहिँ हामी धेरै जसो नेपाली साथीहरू छ, त्यसमा म पनि चाहिँ तपाईँको अझ तपाईँहरूभन्दा बढी दोषी छु होला। अरूको चाहिँ तपाईँको एकदम राम्रोसँग ओहो यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ पुरा चाहिँ तपाईँको रोजी पिक्चर चाहिँ तपाईँको प्रेजेन्ट गर्न सकेको छ, आफ्नो हेर्दाखेरि चाहिँ तपाईँको सबै भताभुङ्ग छ। त्यस कारणले म व्यवसायी साथीहरूलाई चाहिँ तपाईँको एकदम विनम्र तरिकाले म के भन्न चाहन्छु भने यहाँहरू व्यवसाय हो र कतिपय हाम्रो समाजले के भन्छ भन्दाखेरि त्यो होटलवालाले पैसा कमाएको छ, यहाँ होटलवालाले पैसा कमाउने हो नि, उसको लगानी गरिरहेको छ, तपाईँको धर्म हो, तपाईँको कर्म हो, कसरी त्यो भन्यो भन्दैमा चाहिँ आत्तिनु पर्दैन हो। एउटा चाहिँ तपाईँको राज्यले बनाइदिएको नियमको दायरामा बसेर काम गर्ने हो, होइन? अब हामीले के सोच्छौँ भन्दाखेरि त्यो होटल व्यवसायले पनि सामाजिक काममा उत्तिकै चाहिँ तपाईँको के अरे लगानी गरोस्, उत्तिकै जाओ, त्यो होइन। त्यही भएर हाम्रो बिग्रेको छ, हामी सबै चिजलाई खिचडी बनाउँछौँ। तपाईँहरू व्यवसायी हो, तपाईँहरूको राम्रोसँग चाहिँ तपाईँको व्यवसाय गर्ने क्यापासिटी, सेवा सुविधा, गुणस्तर, जनशक्ति सबै राम्रो बनाउनु भयो भने त देशको एउटा सेक्टर त तपाईँको त्यसै माथि आइहाल्यो नि त। त्यस कारणले चाहिँ तपाईँको यो मैले यहाँहरूलाई मैले अहिलेसम्म सिकेको सन्देश मैले दिएँ। तपाईँहरूसँग धेरै कुराहरू चाहिँ तपाईँको सेयर गर्ने मौका थियो, के अरे मलाई लागेको थियो, तर समयको पाबन्दीले मैले सकिनँ। म एउटा कर्मचारी भएको हुनाले अफिसमा पनि जानुपर्ने, यता पनि बस्नुपर्ने, हुन त मन्त्रीज्यू यहाँ हुनुहुन्छ, मन्त्रीज्यूलाई मभन्दा सयौँ गुणा अझ बढी जिम्मेवारी छ, होइन? र अन्तिममा चाहिँ मैले यहाँबाट टिपेको छु अनलाइन बुकिङ अफ ट्याक्सी भनेर उहाँले कति राम्रो कुरा उठाउनु भएको थियो। यो चाहिँ वास्तवमा मेरो पनि असाध्यै कन्सर्नको विषय थियो। पोखरामा दुईवटा हामीले सोचेका थियौँ, एउटा चाहिँ त्यो साइट सिङ बस चलाउने ओपन, होइन, अर्को चाहिँ तपाईँको यो ट्याक्सी गाडीहरूलाई चाहिँ तपाईँको अनलाइन बुकिङ गर्ने, होइन। अब संसारै त्यता जाँदैछ, प्रविधिले हामीलाई ड्र्याग गरिरहेछ, हामी प्रविधिबाट भागेर जानै सक्दैनौँ तपाईँको, होइन। अब काठमाडौँमा हामीले गर्न सकेनौँ, विदेशी कम्पनीले आएर चाहिँ चलाइरहेछ नि त, होइन। त्यस कारणले मैले यहाँको साथीहरूलाई चाहिँ एकदमै निवेदन गरेको छु, तपाईँहरू पनि अनलाइन बुकिङ सिस्टममा जानुहोस्। संसारको टेक्नोलोजीबाट चाहिँ जुन अगाडि बढिरहेछ त्यसबाट तपाईँ चाहिँ बच्न सक्नुहुन्न। अर्को मान्छेले आएर चाहिँ तपाईँको लगानी गर्छ अनि तपाईँ पछि पर्नुहुन्छ, अनि फेरि तपाईँले आन्दोलन गर्नुहुन्छ, हामी पछाडि धकेलिन्छ, होइन। यसमा हामी चाहिँ तपाईँको जागरुक छौँ, तर यो पनि हामीले सरकारले गरेर हुँदैन, होइन। व्यवसायी साथीहरू आफै तयार हुनु पऱ्यो नि। यहाँको ट्याक्सी व्यवसायी अहिलेको साथीले भन्नुभएको थियो, उहाँले सिन्डिकेटको कुरा गर्नुभएको थियो, सिन्डिकेटको शब्द त प्रयोग नगरौँ अब, तर उहाँहरूको समिति, समूह या चाहिँ तपाईँको बिजनेस कम्युनिटी भनौँ न, होइन, उहाँहरूले चाहिँ मैले के अफर गरेको थिएँ भने त्यस्तो चाहिँ एप, होइन, जसले चाहिँ अनलाइन बुकिङ गर्न चाहिँ उ गर्छ, त्यो ल्याउनुहोस्, त्यो हामी बनाइदिन्छौँ, सबै पैसा हामी खर्च गरिदिन्छौँ, तपाईँ रेडी हुनुहोस् भन्दाखेरि उहाँहरू रेडी हुन सक्नु भएको छैन, होइन। त्यस कारणले कतिपय त मान्छेको इच्छा शक्तिमा नै भर पर्दो रहेछ, होइन। अहिले जे छ त्यसबाटै हामीलाई फाइदा भएको छ, यो गर्ने बित्तिकै अब हामी चाहिँ तपाईँको हामीलाई घाटा हुन्छ भन्छौँ अनि हामी पछि पर्छौँ। टेक्नोलोजीलाई त तपाईँले जति प्रयोग गर्नुभयो, जति राम्रोसँग त्यसलाई चाहिँ अवलम्बन गर्नुभयो, तपाईँले कस्टमरलाई त्यति राम्रो सेवा सुविधा दिन सक्नुहुन्छ, तपाईँको चाहिँ तपाईँको बिजनेसको एक्जिस्टेन्स, तपाईँको सर्भाइभल चाहिँ तपाईँको उति राम्रो भइहाल्छ। यो कुरा हामीले कहिले भुल्नु भएन। यो चाहिँ रेस्टुरेन्टको मामलामा पनि त्यही हो, होटलको मामलामा पनि त्यही हो, होइन। सरकार त पछि छ। हेर्नुहोस्, तपाईँको सरकारको कुरा गर्दाखेरि चाहिँ मैले धेरैचोटि अर्थ मन्त्रालयको साथीहरूलाई पनि भन्न उ गरेको छु। अहिले नेपालमा चाहिँ तपाईँको होटलको कोठा बुक गर्दाखेरि हामीले चाहिँ के गर्छौँ, booking.comबाट गर्छौँ, होइन, या चाहिँ तपाईँको एक्सोडसबाट गर्छौँ या आगोडाबाट गर्छौँ नि हामी। हो, त्यो त विदेशी कम्पनी हो, उसले बुकिङ गरे बापत त एकै रुपियाँ भयो भने कमिसन लिएर गएको छ नि। अब कल्पना गर्नुहोस्, नेपालभरिबाट चाहिँ तपाईँको कति लिएर गएको, त्यो न कहीँ दर्ता छ, होइन? अब हामीले त हाम्रो बिजनेसको लागि चाहिँ उसको सेवा ल्याएको छौँ, उसले सेवा दिएको छ, हाम्रो बिजनेस पनि चलेको छ, उसले कमिसन पनि पाएको छ, तर सरकारले पुरै बाइपास भएको छ। त्यस कारणले चाहिँ सरकार चाहिँ सधैँ पछि नै हुन्छ टेक्नोलोजीमा, होइन? लिड गर्ने चाहिँ तपाईँको व्यवसायले नै हो। त्यस कारणले यस्ता कुराहरू पनि यहाँहरूले चाहिँ ध्यानमा राखिदिनु होला। अनि अर्को अन्तिममा चाहिँ यो महिलाको र चाहिँ तपाईँको यो अर्को उहाँ साथीले उठाउनु भएको, मैले उहाँको नाम चाहिँ भुलेँ, परियार चाहिँ सम्झेँ मैले उहाँलाई, उहाँले उठाएको पनि असाध्यै सान्दर्भिक प्रश्न हो। तर राज्य चाहिँ तपाईँको स्रोत हुँदैन कतिपय ठाउँमा, कतिपय ठाउँमा विलिङनेस हुँदैन, होइन? यहाँहरूलाई म जानकारी गराउँ, नेपालमा, नेपालको भनौँ न गण्डकी प्रदेशकै यो सराङकोट भन्ने ठाउँमा हामीले पहिलोचोटि एक्सेसिबल ट्रेल भनेर चाहिँ लगभग 2 किलोमिटर लामो, होइन, जसमा चाहिँ तपाईँको हामीले उहाँहरूलाई भन्दाखेरि डिफ्रेन्टली एबल पिपुल भनिन्छ, भारतमा दिव्याङ्ग भनिन्छ, हाम्रोमा सबलाङ्ग र चाहिँ तपाईँको अलिकति चाहिँ त्यो अपाङ्ग भन्ने शब्द अलिक त्यसलाई चाहिँ तपाईँको राम्रोसँग हामीले प्रयोग गर्न जान्नुपर्नेछ। जस्तै भारतमा दिव्याङ्ग कति राम्रो नाम राखेको छ, विदेशीहरूले चाहिँ डिफ्रेन्टली एबल पिपुल भन्छन्, उहाँहरूको लागि चाहिँ त्यो एउटा ट्रेकिङ ट्रेल हामीले बनाएका छौँ त्यहाँ। तर त्यसले खालि एउटा सन्देश दिनको लागि हो, होइन? उहाँले कति राम्रो कुरा उठाउनु भयो। तपाईँहरूको बिजनेस मानौँ, अहिले त प्रतिस्पर्धाको समय छ, होइन? उहाँहरूलाई चाहिँ तपाईँको त्यो जुन हामी जस्तै सबल हुनुहुन्न, उहाँ साथीहरूलाई एक्सेस हुने चाहिँ तपाईँले त्यो उसको ऱ्याम्प बनाइदिनुहोस्, होइन? उहाँहरूले पनि अनुभव गर्ने चाहिँ ती किसिमको चाहिँ सामान्य सुविधाहरू राखिदिनुहोस् त तपाईँको होटल रेस्टुरेन्ट त्यत्तिकै प्रचार प्रसार हुन्छ नि। हुन त यो गाह्रो चिज हो, तर सन्देश मात्रै दिँदाखेरि पनि चाहिँ तपाईँको धेरै महत्त्व छ त्यसको। यस्तै चाहिँ तपाईँको प्रोग्रामहरू एउटा मैले बाहिर जाँदाखेरि देखाएको थिएँ, मकाउमा चाहिँ असाध्यै राम्रो चाहिँ तपाईँको त्यो भनौँ न हरेक किसिमको चाहिँ तपाईँको डिफ्रेन्टली एबल मान्छेहरूलाई चाहिँ मकाउले चाहिँ असाध्यै राम्रो गरेको छ। सायद अमेरिकामा पनि त्यस्तो गर्न सकेका छन्, युरोपमा पनि गर्न सकेका छैन मेबी, होइन? हाम्रोमा नि तपाईँको सामान्य कुराहरू हो, जस्तै शौचालय जाँदाखेरि स्टिलको बार हालेको हुन्छ नि त्यो के अरे उहाँहरूले नि प्रयोग गर्न सक्ने सजिलैसँग त्यस्तो खालको एउटा शौचालय राखिदिनुहोस् होटलमा, ऱ्याम्पहरू राखिदिनुहोस्, होइन? उहाँहरूको लागि तपाईँहरूको लागि विशेष व्यवस्था छ भन्ने राखिदिनुहोस्। अनि त तपाईँ र हाम्रो जुन सेवा दिने चाहिँ तपाईँको क्षमता छ त्यो बढेर गइहाल्यो नि त तपाईँको, होइन? त्यस कारणले साना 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 कुराहरू तपाईँले आफैले आफैलाई कस्टमरको, टुरिस्टको ठाउँमा राखेर सोच्नुभयो भने तपाईँको व्यवसाय चाहिँ तपाईँको त्यसै अगाडि बढिहाल्छ। र हामीले गर्न सक्ने पनि, सरकारले गर्न सक्ने, पर्यटन बोर्डले गर्न सक्ने पनि धेरै सीमाहरू छन्, धेरै बन्धनहरू छन्। हेर्दाखेरि सजिलो लाग्छ, किन नगरे होला, त्यसको हातमा त छ नि, ठ्याक्क गरिदिए हुन्थ्यो नि भन्ने। हामीलाई धेरै चिजले बाँधेको छ तपाईँको, होइन? ए नियम यता ऊ भनेको छ, उता भनेको छ, एउटासँग गऱ्यो अर्को रिसाउँछ, होइन? त्यस कारणले हाम्रा पनि धेरै ऊहरू छन्, तपाईँको लिमिटेसनहरू छन्। हामीभन्दा बरु तपाईँहरूको चाहिँ तपाईँको लिमिटेसन कम छ, तपाईँहरू स्वतन्त्र त हुनुहुन्छ कमसेकम, होइन? मेरो आज चाहिँ तपाईँको 10वटा कोठा छ, म 20वटा गर्छु भने तपाईँलाई चाहिँ गएर अनुमति लिएर बनाउने त हो नि, होइन? हामीलाई त तपाईँको त्यो बजेट कार्यक्रममा माथि सेन्टरबाट आउँछ, माननीय मन्त्रीज्यूलाई पनि त्यही हो, उहाँको कति ठुलो भिजन थियो, अब रिसोर्स चाहिँ तपाईँको कम छ भाँडोमा, होइन? अनि तपाईँको हामीले भनेको कुराहरू हुन्छ। त्यस कारणले सरकारको काम अहिले तपाईँले जहाँ पनि हेर्नुभयो भने रिसोर्स दिएर बजेट दिएर चाहिँ उ गर्ने भन्दा पनि सहजीकरण गरिदिने, होइन? तपाईँहरूलाई चाहिँ बिजनेस गर्ने वातावरण सजिलो बनाइदिने। कहीँ अप्ठ्याराहरू छन्, नीतिगत अप्ठ्यारा छन् कि, नियमका अप्ठ्याराहरू छन् कि, होइन, या अन्य कुनै अप्ठ्याराहरू छन्, ती अप्ठ्याराहरूलाई चाहिँ तपाईँको फुकाटो फुकाइदिने, सहजीकरण गर्ने, तपाईँलाई उत्प्रेरित गर्ने र तपाईँलाई सफल बनाउनु भयो भने देश सफल भयो, होइन? अहिले यो दर्शनले काम गरेको छ। मैले यति कुराहरू भन्दै पर्यटन बोर्डले यहाँको गण्डकी प्रदेशले गर्न सक्ने काममा हामी सधैँ तपाईँको तत्पर नै छौँ।
आफ्नो भनाइ राखिदिनु हुनका लागि होटल व्यवसाय महासङ्घ नेपालका केन्द्रीय अध्यक्ष हिरालाल शाहज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ती दस्तावेजहरू, ती प्रदेशका अध्यक्षज्यूहरूले दिएका दस्तावेजहरू होटल व्यवसायी महासङ्घको इमेलमा अथवा ती डकुमेन्टहरू उपलब्ध गराइदिनु हुन सके त्यसलाई स्मारिकाको रूपमा कमसेकम हामीले प्रदेशका पर्यटन मन्त्रीज्यूहरूलाई म जहाँ जान्छु, जस्तो म सुदूरपश्चिम प्रदेशको मन्त्रीजीसँग हामी बस्यौँ महेन्द्रनगरमा, अनि कर्णाली प्रदेशको पर्यटन मन्त्रीले लगानीको आह्वान गर्नुभयो, तपाईँहरूलाई लिज 100 वर्षको लागि हामी लिजको उपलब्ध गर्छौँ, एउटा ठुलो लगानीमा बृहत्तर लगानीले गरिदिनुहोस् कर्णाली प्रदेशमा आउनु भन्नुभएको छ। अनि तपाईँको लुम्बिनी प्रदेशमा हाम्रो माननीय दिल्लीबहादुर चौधरी हुनुहुन्छ पर्यटन मन्त्री, उहाँले त अब लगभग होटल व्यवसायी महासङ्घलाई आफ्नै गजट भनौँ रातो किताबमै 30 लाख रुपियाँ गत वर्ष बजेट गरेर हामी 12वटा जिल्लामा तालिम हामीले सम्पन्न गरेका छौँ। आफैमा उहाँलाई लगेर पर्यटन कार्यालयका प्रमुखज्यूहरूलाई, पर्यटन मन्त्रीज्यूलाई लगेर हामीले प्रमुख अतिथि र समापनमा प्रमुख अतिथि बनाएर राखेका छौँ र अहिले लगभग 70-80 लाख रुपियाँको बजेट लुम्बिनी प्रदेशलाई उहाँले विनियोजित गर्दै हुनुहुन्छ माननीय दिल्लीबहादुर चौधरीले।
एवं रीतिले तत्त जहाँ जहाँ तपाईँहरू प्रदेशका अध्यक्षहरू हुनुहुन्छ त्यहाँ होटल व्यवसायहरूको बारेमा हामी अपग्रेड गरौँ। हामीले केही सिकेका छैनौँ, हाम्रा व्यवसायहरू होटलवाला भन्ने भइएको छ, तर त्यसलाई गर्नको लागि तालिम सेमिनार यस्ता गोष्ठीहरूले एउटा पक्कै पनि यसले के हुन्छ भने होटल व्यवसायलाई अलिकति स्तर उन्नतिको लागि यसले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। त्यसको लागि तत्त क्षेत्रमा प्रदेश सरकारहरू छन्, प्रदेश सरकारका माननीय पर्यटन मन्त्रीज्यूहरूलाई तपाईँहरूले एउटा ज्ञापन पत्र अथवा ध्यानाकर्षण पत्र त्यो दिनको लागि पनि मैले यही मञ्चबाट मैले हार्दिक अनुरोध गर्न चाहन्छु। र प्रादेशिक हामी अहिले के छ भन्दा पर्यटन ऐनले हामीलाई छोएको छैन, हामी 80,000 व्यवसाय छौँ, तथापि पर्यटन ऐनले हामीलाई छुँदैन। ठुल्ठुला 5 स्टार र 4 स्टार 1 स्टार मात्रै छन्। अब प्रदेश प्रदेशमा पर्यटन ऐनको 2076 भनेर म त्यो कमिटीमा पनि छु, पर्यटन मन्त्रालयको रिभाइभिङ कमिटीमा नि म बोर्ड मेम्बर भएको नाताले, किनभने त्यहाँ हामीले पर्यटन ऐनको बारेमा भन्दा प्रदेश प्रदेशमा अब विधि र नियम नीतिहरू बन्दैछन्, तपाईँहरूले ती दस्तावेजीकरण त्यहाँ दिनुहोस् र विधायक ती जुन हाम्रा पर्यटन मन्त्रालय भनौँ प्रदेशका विधायकज्यू जो हुनुहुन्छ, सांसदहरू हुनुहुन्छ, त्यहाँलाई कन्भिन्स गरेर हामीलाई पनि अपग्रेड गर्ने एउटा मौका, त्यो नीतिमा केही फेरबदल गरेर हाम्रो पनि अपग्रेड होस्। त्यसले गर्दा लगानी एउटा आत्मविश्वास बढ्छ अनि मान्छेलाई लगानी गर्ने एउटा ऊ पनि हुन्छ, हामीलाई अभिप्रेत हुन्छ। त्यसको लागि पनि हामी तत्त जहाँ जहाँ प्रदेशका अध्यक्षज्यूहरू हुनुहुन्छ त्यहाँ नीतिगत कुरामा पनि अब पर्यटन ऐनमा केही सुधारको लागि तत्त त्यहाँको क्याबिनेटले त्यहाँको प्रदेशको सभामा हुँदाखेरि त्यो कुराहरू पनि लबिङ गरिदिनुको लागि मैले प्रदेशका अध्यक्षज्यूहरूलाई आफ्ना व्यवसायमा परेका समस्या, हामी अलिकति अपग्रेड हौँ, पर्यटन ऐनमा कुन कुन कुराले हामीलाई कमी बनाएको छ यो बारेमा पनि तपाईँहरू अध्ययन गरेर त्यसलाई नीतिगत कुराहरू पनि अगाडि बढ्नुहुनेछ भनेर आशा लिएको छु। मैले के भने मैले एउटा बनाएको पनि थिएँ, हामीले लगभग 7 करोड रुपियाँ उठाएका पनि थियौँ, एउटा संरचना बनायौँ। के भन्दाखेरि जस्तो यहाँ तमुवानहरू छ, गण्डकी प्रदेशको तमुवानको कल्चर के हो त्यही रिसोर्टमा होस्, खसो भनौँ तपाईँको तामसालिङको तामाङहरूको के हो त भने कमसेकम 20 बिघा जग्गा दिउँ, 20 बिघामा 2-2 बिघामा हामीसँग पैसा त अथाह हुन्छ नि, हामी 1-1 लाख 2-2 लाख रुपियाँ उठाएको बित्तिकै त हाम्रै व्यवसायले हामीलाई दिन्छ नि। त्यो बारेमा तामाङहरूको के हो वेशभूषा, तपाईँको तमुवान गुरुङहरूको के हो, खसहरूको के हो, यी यावत कुराहरूले एउटा कल्चरल एउटा पर्यटक विदेशबाट आयो भने त तामाङ भनौँ तपाईँ नुवाकोट जानु परेन, त्यो धादिङ जानु परेन कि त्यहीबाट उसले कल्चर हेर्छ कि उसले रिसर्च गर्छ। मेरो होटलमा सिङ्गापुरबाट एउटा ठुलो प्रोफेसर आउनुभयो, यो गरे हुन्थ्यो नि भनेर मलाई एकदमै उहाँले ऊ पनि गर्नुभयो, किन नगर्ने, यो सरकारले किन यस्तो गर्दैन, किनभने मान्छे आउँछ आउँछ अनि डडेलधुरामा कस्तो खाना खान्छन् भने त्यही होटलमा हामीले त्यही होटलमा उसले त्यसको अनुभव गरोस्। यी यावत कुरामा म देशको एउटा भिजनर भएर मैले तपाईँको लुम्बिनी प्रदेश भन्ने कुराकानी गरेँ। अनि मान्य सांसदज्यूहरूलाई पनि म 2-3 ठाउँमा जग्गाको लागि लहर पनि गएँ र अफसोस के भन्दा हाम्रै व्यवसायलाई म कन्भिन्स गर्न सकेँ। यसले गर्दा प्रदेशमा यो बहस हुनुपर्छ, इन्टरकनेक्सन यो रिलेसन भयो भने प्रदेश सरकार अहिले भनौँ मान्य मन्त्रीजी हुनुहुन्छ, यो अन्तर्क्रिया कार्यक्रमले एउटा पोखरा गण्डकी प्रदेशको एउटा चार्मिङ अब एकदम बढिसक्यो। यसलाई आन्तरिक भनौँ पर्यटकहरू आउने बेलामा अब मान्छे सुदूरपश्चिमबाट कहाँ है पोखरालाई भन्छ भाइ, अनि पोखराको मान्छे सुदूर यसरी इन्टरकनेक्सन भयो भने मैले यो पर्यटन बोर्डमा यो कुरा राखेका थियौँ। माननीय मन्त्रीज्यू प्रेम आलेज्यू, माननीय मन्त्रीज्यू योगेश भट्टराईज्यू, सङ्घीय सरकारका मन्त्रीसँग मैले यो कुरा बहुत धेरै पटक उहाँको अन्तर्क्रिया यस्तो कार्यक्रममा मैले भनेको छु। तर यो भनौँ के छ भन्दाखेरि राज्य अब मैले माननीय मन्त्रीज्यू हुनुहुन्छ बडा कस्तो कि म अब हामीले के भन्यो भने राज्य अलिकति यो बारेमा रिसर्च पनि गरिदिनुहोस् र यो कोही मान्छे एउटा आज कार्यपत्र भनौँ आज कस्तो राम्रो हाम्रो डाक्टर साहबले पेस गर्नुभयो, भनौँ यति राम्रो लाग्यो कि अब यो डाक्टर भनौँ श्रीकान्त खतिवडाज्यू, assistant professor of economics and eco tourism, institute of forestry, Pokhara campus, उहाँले जुन यो आज कार्यपत्र हामीलाई दिनुभयो यस्तो सान्दर्भिक छ। यसैलाई टेकेर हामीले आफ्ना व्यवसायहरूलाई अगाडि बढाउने हो र हामी ग्रुपमा गर्ने हो, टिममा गर्ने हो, यसरी हामी जाउँ। मैले साथीहरूलाई म निवेदन, साथै प्रदेशबाट आउनुभएका केन्द्रीय सदस्यहरू, प्रदेशका अध्यक्षहरूलाई म निवेदन गर्न चाहन्छु। र संक्षिप्त मैले मन्त्रीजी आएको बेलामा हाम्रो स्थिति बायोग्राफ के हो भन्ने बारेमा होटल व्यवसाय महासङ्घमा कुल लगानी मैले जहाँ म अध्यक्षको नाताले म जहाँ भएको छु त्यहाँ लगभग 6.5 खरब जति हाम्रो लगानी छ। तपाईँको रोजगारी सङ्ख्या हामीले 77 जिल्लामा हामीले लगभग 6 लाख मान्छेलाई रोजगारी दिएका छौँ। माननीय मन्त्रीजीलाई यो मैले भन्नुपर्ने हुन्छ।
त्यसकारणले तलब तथा सुविधा गरेर वार्षिक 9 अरब जति हाम्रो अलरेडी पेमेन्ट हुन्छ। हामी हाम्रा प्रत्येक व्यवसायले यो भनौँ भुक्तानी गरेका छौँ र कारोबार लगभग 4-5 खरब जति 67 करोड जति हाम्रो भनौँ नेसनल भनौँ तपाईँको ट्रान्जेक्सन हुन्छ, कारोबार हुन्छ वार्षिक। अनि कोभिड-19 पछि वार्षिक नोक्सानी हाम्रो 56 अरब 80 करोड हाम्रा व्यवसायले नोक्सानी बेहोर्नु परेको छ कोभिडको भनौँ उसमा। त्यसपछि 2076 चैत्रदेखि 2077 असारसम्मको 4 महिनाको लस हाम्रो 19 अरबको जति छ। 78 श्रावणदेखि 2078 माघ महिनासम्मको लस 11 अरब गरी जम्मा 30 अरब जति हाम्रो लगानी भएको छ। हामी धेरै व्यवसायहरू विस्थापित भएका छौँ, धेरै व्यवसायहरू रुवाबास छ। आज गाउँ केन्द्रित गाउँबाट सहर पस्छ, सहर आएर एउटा होटल खोल्छ, अनि केटाकेटी बोर्डिङ हाल्छ, अनि त्यही व्यवसाय। अनि ब्याङ्कले कर्जा दिँदैन। अर्थ मन्त्रालयमा भन्यौँ, अर्थमन्त्री माननीय विश्व पौडेल हुँदा, युवराज खतिवडाजी हुँदाखेरि धेरै पटक ध्यानाकर्षण गऱ्यौँ। के भन्यौँ भन्दाखेरि हाम्रो पनि एउटा हाम्रो भाडा 50,000को एउटा भाडा लिइयो, फ्रिज त्यहाँ राखिएको हुन्छ, तपाईँको खाटहरू हुन्छन्, पलङ खाट बिस्तारा भाँडा कुँडा गर्दा कमसेकम 10, 15, 20 लाख रुपियाँ त खर्च हुन्छ नि। त्यसैलाई कमसेकम राज्यले नीतिमा कायम गराउनु, त्यसलाई चालु पुँजीको रूपमा त्यो 20 लाख रुपियाँ उसले लगानी गरेका छन्, 5 लाख रुपियाँ त दिन त मिल्यो नि चल्ती भनौँ उसमा कर्जामा। यति पनि उसले भनौँ एउटा रनिङ क्यापिटलको लागि यति लडाइँ गरियो, तर यसको पनि राष्ट्र ब्याङ्कलाई गभर्नर साहबसित नै हामीले कुराकानी भयो, तर सुनवाई भएको छैन। माननीय मन्त्रीजीले पनि यो कुरामा भोलि पर्यटन ऐनको कुरा आउँदाखेरि यसलाई पनि गम्भीर लिनुहुनेछ। र हाम्रो प्यान भेट र व्यवसाय कर प्रत्यक्ष र अप्रत्यक्ष गरेर लगभग वार्षिक हामीले 20 अरब जति हाम्रो तपाईँको ट्याक्स पेमेन्ट गरेको छ भने हामीले तालिमलाई देऊ न, बजेट दिनुहोस् न, हामीले केही सिकौँ न, हामी साना मझौला होटल पनि अब अलिकति ठुलो हुनु न, हामीले एकदम हाइजेनिक तरिकाले किचन कता राख्ने, सफाइ कस्तो गर्ने, त्यो हामी गाउँबाट आइयो सहरमा आइयो, सहरमा आएर सबै कुरा तालिम छैन हाम्रा, हामी स्वरोजगार पनि छन्, बुढा बुढी बुहारी छोराछोरी गरेर यसरी स्वरोजगार पनि गरेका छौँ। यसले गर्दाखेरि हामीलाई तालिमको जरुरत छ भनेर पनि हाम्रो प्रदेश सरकारलाई भनेका छौँ र मैले लुम्बिनी प्रदेशबाट सुरुवात गरेको छ। 30 लाख रुपियाँको बजेट गत वर्ष विनियोजित भयो। त्यसको तालिम हामीले दुईटा बृहत 12वटा जिल्लाका लगभग 400 व्यवसायलाई हामीले तालिम पनि दियौँ र उनीहरू रोल्पाबाट आएका, तपाईँको पूर्वी रुकुमबाट आएका ती महिलाहरू, ती व्यवसायहरूलाई कस्तो नैतिक दबाब पर्दो रहेछ कि त्यो तालिमबाट, मैले यस्तो गर्न पर्दो रहेछ, मैले त यस्तो थाहा नै थिएन। यो के हुन्छ, हाम्रो जुन सेन्टिमेन्ट हाम्रो जुन छ, हाम्रो समाजको जुन संरचना छ त्यो आधारमा उहाँहरूलाई दियो भने यसले पक्कै पनि पर्यटनलाई एउटा दिगो विकास दिन्छ। र हाम्रो स्थिति 10 20 करोडदेखि माथिका व्यवसाय हाम्रो महासङ्घ अन्तर्गत 500 जति व्यवसाय छन्, अनि 10 करोडसम्मका हाम्रा 2000 व्यवसाय छन्, 4 करोड 5 करोडसम्मका 3500 व्यवसाय छन्, 1 करोडसम्मका 6000 व्यवसाय छन् भने 10 लाखदेखि 50 लाखसम्मका 8000 व्यवसाय छन् र 10 लाखसम्मका 10,000 भने लगभग साना गरेर 50,000 व्यवसाय त हाम्रा यस्तै गाउँबाट आए, यहीँ टहरो बनाए, तर पेनमा फिर्ता छन्। यसको रेकर्ड यसरी कायम गरिएको छ। माननीय मन्त्रीजीलाई मैले यही तरिकाले भने र यसलाई व्यापक तरिकाले हजुरहरूले विशेष यो साना मझौला होटलहरूको बारेमा विशेष हजुरहरूले ध्यान गयो भने पक्कै पनि हजुर पर्यटन मन्त्री भएर आइसकेपछि यो गाउँ केन्द्रित गण्डकी प्रदेशको पोखरा, हामी कोही स्याङ्जाबाट आएछौँ, कोही कहाँबाट आएछौँ, कोही कहाँबाट आएछौँ, कोही नुवा भनौँ लमजुङबाट, यसैले गर्दा यसले राम्रै पक्कै पनि भावी कार्यक्रम राम्रो हुन्छ भन्ने लागेको छ। र पर्यटन बोर्डका हाम्रा प्रमुखज्यूले एप्सको लागि जुन गण्डकी प्रदेशका अध्यक्षज्यूले एप्सको लागि हो भने त्यो अगाडि बढाइदिनुको लागि पनि अब हामी अनलाइन सिस्टमबाट अबको जमाना भनौँ डिजिटल जमानामा अनलाइन सिस्टमबाट यो हुनेछ भन्दै अलिकति लामो भने यसमा म क्षमा प्रार्थी छु। र मैले आगामी दिनमा अहिले मुस्ताङबाट आउनु हाम्रो मुस्ताङका अध्यक्ष, उहाँ उद्योग वाणिज्य सङ्घको अध्यक्ष पनि हो, होटल व्यवसाय सङ्घको अध्यक्षलाई खगेन्द्र तुलाचनजीलाई आगामी महाधिवेशनमा एउटा सल्लाहकारको भूमिका हामीले महासङ्घले गर्नेछ। अहिले किनभने फेरि महाधिवेशन आउँदै गर्दा सल्लाहकारको, किनभने यस्ता रेपुटेड मान्छेहरू जसले मुस्ताङको जोमसोममा उहाँले एउटा रेपुटेसन कायम गर्नुभएको छ। सी जिनपिङ तपाईँको मोदीजी आउँदाखेरि पनि उहाँको होटलमा बसेर विश्राम गरेर गएका छन् मुक्तिमा। यस्ता व्यक्तित्वहरूलाई महासङ्घले एउटा आकर्षणको केन्द्रबिन्दु बनायो भने पक्कै यो महासङ्घले एउटा फड्को मार्नेछ भन्दै म तपाईँहरूसित बिदा हुन्छु। धन्यवाद, नमस्कार।
अन्तरक्रिया कार्यक्रमका प्रमुख अतिथिज्यूलाई सारगर्भित भनाइहरू राखिदिनु हुनका लागि गण्डकी प्रदेश सरकारका पर्यटन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री माननीय मणिभद्र शर्मा कणेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नियमावली बनाउने बेलामा पनि हामी एउटा ड्राफ्ट बनाउँछौँ, त्यो ड्राफ्टमा तपाईँहरूसित फेरि राय माग्छौँ। अब यो हामी छिटै गर्दैछौँ, यो भाद्र महिनाभित्रैमा हामी त्यो गर्छौँ। तपाईँहरूलाई सूचना हुन्छ, संस्थागत सूचना हुन्छ र त्यो सूचनामा तपाईँहरू हामीसित सहकार्यमा हामी तपाईँहरूका सुझावको लागि स्वागत गर्छौँ। र अर्को कुरो यहाँ चाहिँ यो फरक क्षमता भएका अपाङ्गहरूको बारेमा पनि कुरा उठ्यो। अब यो फरक क्षमता भनेकै क्षमता हुन्छ भन्ने नै हो। काठमाडौँमा बानेश्वरमा एउटा होटलमा पसेको, त्यहाँ कान नसुन्नेहरूले मात्रै होटल चलाएका छन्, इसारा इसाराले गजबको होटल चलेको छ, चल्न सक्छ। अब त्यो प्रकृतिमा के अरे मानव मस्तिष्कले एउटा क्षमता अर्कै ढङ्गले पनि विकास गर्छ, त्यो यो एउटा यो स्वाभाविक प्रक्रिया पनि हो। त्यस हुनाले उहाँहरूलाई पनि सम्मान हुने किसिमले राज्यको दायित्व पनि हो र व्यवसायीको सामाजिक दायित्व, अघि व्यावसायिक साथीहरूले यहाँ बोल्दाखेरि भन्नुभएको छ, के अरे सामाजिक दायित्व निर्वाह गर्ने क्रममा उहाँहरूलाई पनि उहाँहरूको मनोभाव पनि बुझ्ने गरी सबैले कार्यक्रम बनाऊ। अघि पर्यटन बोर्डको हाम्रो गण्डकी प्रदेशको प्रतिनिधिले केही कुराहरू भनेर जानुभयो। यो सरकारले पर्यटन गन्तव्य तोकिदिने, त्यहाँ केही काम पनि नहुने, निजी क्षेत्रले फेरि केही नयाँ ढङ्गले काम गर्ने, त्यहाँ चाहिँ चमत्कारिक हुने गरेका उदाहरण यही गण्डकी प्रदेशमा छ। यो हाम्रो पर्वत जिल्लाको कुस्माबाट बाउलु जिल्लाको बलेवामा बन्दिजम राख्यो, त्यहाँ त्यो पर्यटन यहाँको सरकारले कसैले केही तोकेकै थिएन त्यो ठाउँ। त्यहाँ अहिले त्यो एउटा बन्दिजमले हजारौँ मानिसहरूले नयाँ प्रकारको रोजगारी पाएको छ। अब त्यो हाम्रो बाउलुङको, मेरो जिल्ला बाउलुङ हो, बाउलुङको त्यो बलेवा भन्ने साइडतिर उजाड भूमि थियो, त्यहाँ चाहिँ के अरे 2000 4000 रोपनी पाइन्थ्यो, अहिले 2000 के अरे 2 लाख 4 लाख आना भयो। त्यो एउटा बन्दिजमले त्यो निजी क्षेत्रले आँट गर्यो, त्यहाँ काम गरिदिए, त्यहाँ पर्यटन विकास भयो, निजी क्षेत्रको पनि प्रगति उत्थान भएको छ। यो निजी क्षेत्रले नै गर्ने हो र सरकारलाई यो नीति बनाइदियो भनेर दबाब दिन पऱ्यो क्या हजुरहरूले। हामीलाई यो नीति बनाइदियो भने अलिकति सजिलो हुन्छ। हामी राज्यलाई कर तिर्छौँ, राज्यले कर लिने हो, राज्यले व्यवस्थापन गरिदिने हो। त्यस हुनाले व्यवस्थापनका नीति नियम बनाउँदा यो कुरा चाहियो भनेर हजुरहरूले दबाबमूलक ढङ्गले भन्न पर्यो। मैले चाहिँ यो निजी क्षेत्रले गर्न सक्छ। अहिले बाउलुङमा हामीले पर्यटन गन्तव्य नतोकेका ठाउँहरूमा ठुला ठुला व्यवसायहरूले अरबौँ लगानी गर्ने सोच बनाएका छन्। त हाम्रो त्यहाँ हाम्रो दिमागमा त्यो छँदै थिएन। अब ग्लोबल ब्याङ्कको के अरे चन्द्र ढकालले त्यहाँ चाहिँ अब अहिले करोडौँ लगानी गर्दै हुनुहुन्छ, अरबौँ लगानी गर्दै हुनुहुन्छ। त्यो हाम्रो दिमागमा थिएन। त्यो यहाँ के अरे केन्द्रीय पर्यटन सरकारको पनि थिएन, यो के अरे गण्डकी पर्यटन सरकारको पनि थिएन त्यो चिजहरू। तर उहाँले गर्दै हुनुहुन्छ। अब उहाँले गरेपछि हुने भयो। अब उहाँले उहाँ त्यो काठमाडौँको चन्द्रगिरीमा लिएर जानुभयो। यो पर्यटन भनेको फेरि हामीले भन्ने गर्छौँ, हाम्रो संस्कृति पनि हो, प्रकृति पनि हो र इनोभेसन चाहिँदो रहेछ। चन्द्रगिरीमा लगेर उहाँले डाँडोलाई त्यो प्रकृतिलाई चाहिँ जोड्न खोज्नुभयो, त्यहाँ संस्कृति नजोडिएको उहाँलाई समस्या भयो। अहिले तपाईँहरूले विज्ञापनमा सुन्नुभयो होला, स्वस्थानीको कथा जोड्न थाल्नु भएको छ त्यहाँ। त्यो हाम्रो हरिवंश र ऊ गएर के अरे शिव भगवान्ले के अरे सतीलाई बोकेर ल्याउनु भयो, यहाँ यस्तो अङ्ग पतन भयो अनि यहाँ चाहिँ पिच तयार भयो भनेर त्यहाँ अहिले कथा जो संस्कृति जोड्न थाल्नुभयो। त्यहाँ पहिला प्रकृति मात्रै हेरेर चन्द्रगिरी जानुभएको, त्यहाँ राम्रो डाँडो, रमाइलो डाँडो, हिमाल देखिने, भ्याली देखिने, सबै देखिने भनेर जानुभयो। तर त्यो प्रकृतिले मात्रै नै उहाँलाई पुगेन्छ, अनि संस्कृति जोडेपछि हुन्छ कि भनेर फेरि स्वस्थानीको कथा विज्ञापन मार्फत जोड्न थाल्नु भएको छ। केबल कारका कुराहरू पनि छन्, ठाउँ ठाउँमा केबल कार सफल हुने र असफल हुने। मनकामना केबल कार सफल भयो, त्यहाँ प्रकृति थोरै थियो, संस्कृति धेरै थियो। मनकामना संस्कृति थियो, त्यहाँ भरमार चल्यो। प्रकृति त त्योभन्दा रमाइला डाँडाहरू थिए, त्यहाँ संस्कृतिले मात्रै बढी त्यसलाई महत्त्व दियो। त्यस हुनाले प्रकृति, संस्कृति, इनोभेसन भने नेचर, कल्चर, इनोभेसन यो सँगसँगै जोडेर हामीले पर्यटनलाई लिएर जान सकिँदो रहेछ। मैले काठमाडौँमा केही दिन अगाडि स्विस सरकारको एउटा प्रोजेक्ट रहेछ ठुला ठुला अत्याधुनिक सिटी निर्माण गर्ने। त्यसमा इन्डियाको एउटा लेडी, ग्वालियरको एउटा लेडी काठमाडौँ आउनु भएको रहेछ। हाम्रो गाउँले एउटा केटा उहाँको घरमा काम गर्दो रहेछ बम्बईमा, साथै लिएर आउनुभएछ। तेरोतिरको कोही ठुलो मान्छे छ मलाई भेटा भनेर उहाँले भनिसकेपछि त्यो मैले पहिला स्कुल पढाउँथेँ, मैले पढाएको विद्यार्थी भाइ पनि थियो त्यो, अनि मलाई बोलायो उसले त्यहाँ काठमाडौँ। र उहाँसित कुरा गर्दा उहाँले के भन्नुभयो भने यो ग्वालियर को पहिलाको राजपरिवारको सदस्य पनि रहेछ, उहाँको छोरी पर्ने। अनि उहाँले के भन्नुभयो भने नेपालमा एक ग्रेडको के अरे टुरिस्ट नै आउँदैन भन्नुभयो, त्यो क्यापासिटी नै यहाँ डेभलप नै भएको छैन भन्नुभयो। संसारमा जुन टुरिस्टहरू यहाँ के अरे संसारमा जुन टुरिज्मका लागि पर्यटकहरू हुन्छन् त्यो एक ग्रेडका मानिसहरू यहाँ आउँदैनन् भन्नुभयो उहाँले। उहाँको परिभाषा हो, त्यो मेरो होइन, उहाँले भनेको। अब मलाई पनि लाग्यो त्यो हो कि कतै हामीसँग त्यो स्ट्रक्चरहरू छैनन्, त्यो व्यवस्थापन छैन। तसो हुनाले हामी त्यतातिर मात्रै लाग्यौँ भने फेरि हाम्रो टुरिज्म बिग्रिन्छ। त्यो उहाँले भन्दै गर्नुहुन्छ एक आध त्यस्ता बनाउँदै जाउँ। हाम्रो यहाँ फुलबारी रिसोर्ट पहिला त्यो ए ग्रेडको भनेर बनाएको रहेछ, राजा वीरेन्द्रको एउटा कक्ष रहेछ त्यहाँ, म अस्ति गएर हेरेँ, त्यो अहिले बिग्रिँदैछ, त्यति ठुलो प्रोजेक्ट त्यहाँ बिग्रिँदैछ। मलाई अलिकति पछुतो पनि लाग्यो, किन भन्दा गण्डकी प्रदेशको त्यो एउटा राम्रो प्रोजेक्ट थियो, त्यो प्रोडक्ट नै हो त्यो। त्यहाँ म गएर हेरेँ, वीरेन्द्रको छुट्टै कक्ष छ त्यहाँ, उहाँलाई त्यो मुकुटसहितको त्यो ढाँचा बनाएर राखिएको छ। अनि त्यही ढङ्गको चाहिँ ऊ सबै रहेछ त्यहाँ, ए ग्रेडका पाहुना ल्याउने भनेर गरिएको रहेछ, केही दिन आएका पनि रहेछ र पछि त्यहाँ धेरै प्रकारका गन्जागोल भएर त्यो अहिले भत्किने, दिनदिनै एउटा एउटा कोठा एउटा एउटा भत्किँदै गइरहेछ, ठुलो नोक्सान भइरहेछ। त्यस हुनाले त्यो निजी क्षेत्रले पनि त्यो प्रकारको लगानी गर्दै जाने कुरा एउटा पार्ट हो। तर मैले यहाँ अधिकांश हजुरहरू जोडिनु भएको छ। हाम्रो अध्यक्ष महोदयले जुन डाटा विभिन्न क्षमताका के अरे आर्थिक हिसाबले जुन वर्गीय हिसाबले जुन डाटा यहाँ पेस गर्नुभयो, हामीले अधिकतम आन्तरिक पर्यटनलाई व्यवस्थापन गर्न सक्दाखेरि पनि नेपालको आर्थिक वृद्धि हुन्छ। यहाँको पैसा यहीँ खेल्दाखेरि नै आर्थिक प्रगति हुँदो रहेछ। एउटा पैसाले एक महिनामा 30 राउन्ड मार्छ अहिले पनि नेपालको सन्दर्भमा। यो 1 लाखले 30 लाखको काम गर्छ एक महिनामा, अहिलेको इकोनोमिक उसले अर्थशास्त्रीहरूले दिएको तथ्याङ्क अनुसार। भनेपछि हाम्रो यहीँको के अरे आन्तरिक पर्यटनले पनि आर्थिक गतिविधि बढाइदिन्छ। आर्थिक गतिविधि बढ्ने भनेको राजस्वमा वृद्धि हुन्छ, मानिसहरूको जीवन प्रवाहमा सजिलोपन आउँछ। त्यस हुनाले हामीले आन्तरिक पर्यटन बढाउनका लागि पनि सङ्गठित रूपमा प्रयत्न गरौँ। यो हजुरहरूको संस्था एउटा सङ्गठित संस्था हो, यसले सङ्गठित आवाज उठाउँछ, वर्गीय आवाज उठाउँछ र यो वर्गीय आवाजले राज्यलाई पनि गाइड गर्छ। त्यस हुनाले राज्यको नीति निर्माण गर्दा तपाईँहरूको सङ्गठित आवाजले पक्कै पनि के अरे नीति निर्माणमा यसले मार्गदर्शन गर्छ। यिनी कुराहरू मैले यहाँ अनुरोध गर्दै गण्डकी प्रदेशमा यहाँका पर्यटनका अनन्त सम्भावनाहरू भएको यो प्रदेश हो।
साथै यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि औरा खटिनुभएका हाम्रा व्यवसाय मित्रहरू साथै पदाधिकारीज्यूहरू म हार्दिक नमस्कार टक्राउन चाहन्छु। र हिजो मात्र छैटौँ पूर्ण बैठक होटल व्यवसाय महासङ्घले पोखरामा राखिदिनु भएकोमा उहाँलाई यो अवसर दिनुभएकोमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी होटल व्यवसाय महासङ्घका केन्द्रीय अध्यक्ष हरिध्वज शाहज्यूले, हिराध्वज शाहज्यूले आगामी केन्द्रीय महाधिवेशनमा विशेष सल्लाहकारको रूपमा हाम्रो मुस्ताङका उद्योग वाणिज्य सङ्घका अध्यक्ष एवं मुस्ताङ जिल्लाका अध्यक्ष खगेन्द्र तुलाचनज्यूलाई व्यक्त गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी सम्पूर्णलाई धन्यवाद व्यक्त गर्दै आजको यस कार्यक्रम समापन भएको जानकारी गराउन चाहन्छु। धन्यवाद।